नमस्कार, कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म सचिता। आज हामी सन्दर्भमा चर्चा परिचर्चा गर्नेछौँ नेकपा एकीकृत समाजवादी पार्टीको विषयमा। यो पार्टीले नयाँ सालमा हामी विशेष गरी समाजवादी मोडलको आन्दोलन गर्छौँ भनिरहेको थियो। यो आन्दोलनको औचित्य, सन्देश र यो आन्दोलन कहाँ पुग्यो र अहिले हेर्ने भने देशमा विभिन्न प्रकारका आन्दोलनहरू भइरहेका छन्। राप्रपाले विभिन्न खालका आमसभा, मोटरसाइकल र्याली लगायतका विभिन्न कार्यक्रम गरिरहेको छ। यो देशमा यस्ता खालका आन्दोलन, अवरोधहरू, विरोधहरू, प्रदर्शनहरू, जनआन्दोलन भइरहेका छन्। त्यो आन्दोलनको सन्दर्भमा यो उहाँहरूले गर्ने भनेको यो आन्दोलनमा के भिन्नता छ, के फरक छ अनि समाजवादी मोडलको आन्दोलन कस्तो मोडल हो, यसले मुलुकलाई निकास दिन सक्छ? अहिले मुलुकमा महँगी, भ्रष्टाचार, कालोबजारी लगायतका धेरै कुराहरू आइरहेका छन्। सरकारले यसैको बीचमा नीति तथा कार्यक्रम पनि ल्याइसकेको छ। नीति तथा कार्यक्रम संशोधनदेखि लिएर धेरै कुरा पनि उठेको छ। अब यसैको आधारमा बजेट पनि आउँछ। प्रतिपक्षी दलहरूले नीति तथा कार्यक्रम र बजेटलाई कसरी लिएका छन् त, यिनै सेरोफेरोमा रहेर बहस गर्नेछौँ। र बहसको लागि आज हामीले बोलाएका छौँ नेकपा एकीकृत समाजवादी पार्टीका पोलिट ब्युरो सदस्य हुनुहुन्छ, पूर्व सांसद पनि हुनुहुन्छ, मुनु सिग्देलज्यूलाई बोलाएका छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
म सुरुमा यहाँहरूको आन्दोलनबाट म चर्चा गर्न चाहन्छु। समाजवादी मोडलको आन्दोलन कहाँ छ र के भइरहेको छ?
धन्यवाद सचिताजी। हाम्रो पार्टीको नवौँ महाधिवेशन पछि पार्टीले आन्दोलनको कार्यक्रम र पार्टीले नेपालको सन्दर्भमा समाजवादी क्रान्तिको विषय पनि हामीले पारित गरेका थियौँ र त्यो समाजवादी क्रान्ति कसरी अगाडि बढ्ने, हिजो हामीले संविधानमा त समाजवाद लेख्यौँ, समाजवादी अर्थतन्त्र निर्माण गर्ने, समाजवाद उन्मुख अर्थतन्त्र भनेर संविधानमा लेखियो, तर त्यो संविधानमा लेखिएको समाजवाद समाजवाद शब्दमा मात्रै सीमित भयो। र हाम्रो पार्टीले नेपाली मोडेलको समाजवाद कस्तो त, आज समाजवादमा विश्वका विभिन्न देशमा विभिन्न मोडेलका समाजवाद छन् र नेपालको सन्दर्भमा नेपाली मोडेल हाम्रो आफ्नो परिस्थिति अनुसारको समाजवादी मोडेल अब कस्तो हुन्छ भन्ने विषयमा हाम्रो पार्टीले यो विषयमा चाहिँ नि आन्दोलन कार्यक्रम तय गरिसकेको छ। अब समाजवादी मोडेल हाम्रो नारा पनि तय भएको छ, सुशासन र रोजगारी समाजवादको तयारी नारा पनि हो।
ए, तपाईँको स्लोगन यो।
अहिले हाम्रो पार्टीको नारा यो समाजवाद, सुशासन र रोजगारी समाजवादको तयारी, समाजवादको तयारी, समाजवादमा जाने अब कसरी त्योभन्दा अगाडि यो स्लोगनमा अहिले हामी काम गरिराखेका छौँ।
हजुर।
र सुशासन र रोजगारी आज देशमा गणतन्त्रमाथि किन धावा बोलिराखेका छ भन्दा सुशासन नभएर रोजगारी नभएर जनता युवाहरू पलायन भएका छन् विदेश, रोजगारी छैन, सुशासन पनि छैन, भ्रष्टाचारले चरम सिमाना नाघिसकेको छ।
ओ
त्यसकारणले सबैभन्दा पहिला यो भ्रष्टाचारको निर्मूल गर्न अथवा भ्रष्टाचारलाई कारवाही नगरेसम्म र सुशासन देशमा कायम नभएसम्म जनतामा जुन खालको आक्रोश छ त्यो आक्रोश भनेको आज त्यही सुशासन र रोजगारीको अभावले नै यो कुरा सिर्जना भएको छ र गणतन्त्रमाथि नै पनि गणतन्त्रलाई चाहिँ नि धावा बोल्ने कामहरू भएको छ। त्यस कारणले पहिलो कुरा त आजसम्म हिजो ज्ञानेन्द्रदेखि जब बहुदल 46 सालको परिवर्तनपछि ज्ञानेन्द्रले सत्ता हातमा लिएदेखि अहिलेसम्मका नेतृत्वमा रहेका पदमा बसेका त्यसको चाहिँ नि लाभको पदमा बसेका सबैको चाहिँ नि एउटा शक्तिशाली आयोग बनाएर छानबिन गर्नुपर्छ पहिलो कुरा। र छानबिन गर्दाखेरि जसको चाहिँ नि सम्पत्तिको स्रोत जसले देखाउन सक्दैन त्यसलाई निर्ममतापूर्वक कारवाही गर्नुपर्छ, अनि मात्रै हाम्रो समाजवादमा जाने बाटो चाहिँ हामी चाहिँ त्यतातिर जान सक्छौँ। पहिलो कुरा भ्रष्टाचारको चाहिँ नि यो अहिले हाम्रो पार्टीको छानबिन गर्नु पर्यो सबैको।
सम्पत्ति छानबिन गर्नु पर्यो। ए
त्यो यो सरकारमा जाने हाम्रा पार्टीका नेताहरू पनि हुनुहुन्छ, म पनि एक फेर सांसद भएँ, कसैलाई पनि चाहिँ नि म पर्छु भने पनि मैले त्यो पर्छु भने मैले जाने अन्जानमा जानेर गराएको छु भने कारवाही हुन्छ, अन्जानै भएको छ भने कानुन अनुसार कारवाही हुनुपर्छ।
ओ हजुर,
त्यसैले पदमा रहेका सबैको सम्पत्ति चाहिँ छानबिन गर्ने र त्यो चाहिँ नि उसले स्रोत देखाउन नसकेको सम्पत्तिको चाहिँ उसलाई चाहिँ भ्रष्टाचारको कारवाही गरेर राज्यले त्यसलाई चाहिँ नि
फिर्ता गराउनु पर्यो सम्पत्ति।
असुल उपर गराउने पहिलो कुरा यो।
ओ हजुर,
त्यसपछि रोजगारीको कुरा छ। देशमा बहुदल आयो, त्यसपछि 10 वर्ष जनयुद्ध भयो, जनताले धेरै आशा गरेका थिए।
र मान्छे लागे पनि जनयुद्धमा धेरै गरिबका छोराछोरीहरू, दलितहरू, अल्पसङ्ख्यकहरू बढी चाहिँ त्यो आन्दोलनमा लाग्नुभयो। किन भन्दाखेरि त्यो पीडा, त्यो चाहिँ नि शोषण दमनको चाहिँ नि अन्त्य हुन्छ भनेर लाग्नुभयो। तर जब चाहिँ नि गणतन्त्र आयो, गणतन्त्र आइसकेपछि नेताहरू पदमा पुग्नुभयो, जनताले सोचे जस्तो भएन। न रोजगारी सिर्जना भयो, न चाहिँ नि हिजोको जुन एउटा परिपाटी थियो, सरकारमा जाने, आफ्ना मान्छेलाई बजेट बाँड्ने, आफ्नो सर परेको ठाउँमा आफ्नो ठाउँमा बजेट लैजाने, बजेट बाँड्ने काम भयो, बजेट बनाउने काम भएन। नीति कार्यक्रम ल्याउने एकदम राम्रो नीति कार्यक्रम त त्यो सुन्दर कथा जस्तो पढ्दाखेरि आनन्द आउने नीति कार्यक्रम त जहिले आइराखेको छ, तर त्यो नीति कार्यक्रम अनुसारको बजेट कहिले पनि आएन, त्यो अनुसारको कार्यक्रम कहिले पनि बनेन।
ल्यायो।
म प्रदेशमा हुँदाखेरि पनि मैले बारम्बार त्यहाँ प्रदेशमा आफ्नै पार्टीको मुख्यमन्त्री हुँदाखेरि पनि मैले उठाएको सवाल हो। त्यहाँ कार्यकर्तामुखी बजेटहरू ल्याइयो, कार्यकर्ताले बजेटहरू बाँड्ने, कसको घरमा जाने बाटो, कसको घरमा जाने खानेपानी, कसको घरमा बत्ती, जो पहुँचमा छ उसको लागि मात्रै बजेटहरू यसरी चाहिँ बाँड्ने काम भयो।
ए ओहो,
बजेट बनाउने काम अहिलेसम्म पनि भएन। त्यस कारणले अब हाम्रो पार्टीले चाहिँ यो नारामा काम गरिराखेको छ र अहिले हामीले एक चरणको आन्दोलनको कार्यक्रम होइन, म भन्दैछु, हामी चाहिँ अब यो ठाउँमा जाँदैछौँ।
नारा मात्र दिने काम हो कि तपाईँहरू साँच्चीकै यो
अहिले हेर्दाखेरि हाम्रो पार्टी सानो छ, हामीले माइती घरमा जुलुस हामी छैन, होइन, हाम्रो कार्यक्रम सुनसान भएकै छैन।
तपाईँहरू सुनसान देखियो कि राप्रपाको आन्दोलनले तपाईँलाई छोपिसक्यो, हेर्नुहोस् त। ए चहल पहल छ।
हाम्रो दोस्रो चरणको अब चहल पहल आउँदैछ।
ए
हामीले अहिले के गरिरहेछौँ भने पहिला केन्द्रीय सरकारलाई हामीले चाहिँ नि हाम्रा मागहरू बुझायौँ, सङ्घीय सरकारलाई। त्यसपछि हामी प्रदेश र स्थानीय तहमा हाम्रा मागहरू, प्रदेश सरकारलाई हाम्रा मागहरू बुझायौँ र जिल्ला प्रशासन कार्यालय मार्फत पनि हाम्रा जिल्लाका मागहरू बुझायौँ र त्यसपछि हामीले पालिका स्तरमा अहिले हाम्रो मागहरू बुझाउने काम भइरहेको छ। पालिकाको वडा तहसम्म हामीले त्यहाँका चाहिँ कार्यकर्ताहरू परिचालित गरेर यो हो हाम्रो समाजवादी कार्यक्रम, पालिकाले चाहिँ के के गर्यो भने हुन्छ त भन्ने हिसाबले चाहिँ हाम्रा मागहरू चाहिँ पालिकादेखि केन्द्रसम्म हामीले हाम्रा मागपत्रहरू बुझाइसकेका छौँ।
के हो?
अब दोस्रो चरणको कार्यक्रम अस्ति 25 गते, आज हामी 27 गतेमा छौँ, 25 गते घोषणा गर्ने भनेर हाम्रो अघिल्लो पत्रकार सम्मेलनमा भनिएको थियो।
27 गतेमा छ। हो, त्यो हुन सकेन, कारण के हो?
अलिकति तयारी नभएको हुनाले हामीले घोषणा गर्न सकेका छैनौँ, यसको तयारी हुँदैछ।
ए
अध्यक्ष कमर पनि बिरामी हुनुभएको छ, त्यसले गर्दाखेरि पनि अहिले छलफलहरू विभिन्न चरणमा विज्ञहरूसँग अहिले यो आन्दोलनको चाहिँ संयोजक महासचिव कमरेड घनश्याम भूषाल हुनुहुन्छ र अरू पार्टीको नेताहरू यो काममा लागिरहनु भएको छ। विभिन्न क्षेत्रको कृषि क्षेत्रको विज्ञसँग, उद्योगपति व्यवसायीहरूसँग, त्यसपछि बौद्धिक व्यक्तित्वहरूसँग, हरेक क्षेत्रका चाहिँ व्यक्तिहरूसँग अहिले छलफल गर्ने र त्यो एउटा चाहिँ
तर यस्ता कार्यक्रम त विगतमा धेरै दलले ल्याए, तपाईँले पनि ल्याउनु भयो एमालेमा हुँदाखेरि, तर कसरी विश्वास गर्ने भन्नुहोस् त?
हो।
पटक पटक छलको त भयो नि त।
एमालेमा हुँदा यस्तो ल्याएकै थिएन, यसरी गएकै थिएन, तलसम्म पुगेकै थिएन।
ए फरक हो त्यसो भए, भिन्न छ, अरूको समाजवादी भन्दा फरक छ यो।
हिजो म पनि हिजो एमालेको जिल्ला अध्यक्ष हुँदै यहाँसम्म आइपुग्या हो नि त।
हो।
हामीले कहिल्यै पनि चाहिँ नि सधैँभरि मलाई चाहिँ कस्तो भइरहेको थियो भने हामीले यस्तो कार्यक्रम खै त गर्न सकेको, जनताको साँच्चीकै जनताको मन छुने, जनताको लाई चाहिँ प्रत्यक्ष प्रभाव पर्ने कार्यक्रम हामीले गर्न सकेनौँ। प्रदेशमा पनि प्रदेश सरकार बन्यो, एउटा उत्साही पनि भयो, सांसद पनि भयो, एउटा पार्टीको आफ्नै पार्टीको सरकार, मुख्यमन्त्री, मन्त्री सबै पनि बने, तर कहिले चित्त बुझेन।
हजुर। ए
कहिले किन चित्त बुझेन भन्दा कस्तो कार्यक्रममा आउने भन्दाखेरि अब त्यो चाहिँ बजेट बनाउने बेला भइसकेपछि एकदम त्यो तनाव हुने, हामीले चाहिँ योजना ब्याङ्क बनाउने भनेर प्रदेशले सुरु गर्यो, एकदम राम्रो थियो, म असाध्यै खुसी भएको थिएँ।
हजुर
त्यो गाउँ गाउँबाट चाहिँ योजनाहरू त्यहाँ जम्मा त्यहाँ ब्याङ्कमा राख्ने अनि प्राथमिकताका आधारमा काम गर्दै लैजाने भनेर योजना ब्याङ्क बन्यो। त्यो योजना ब्याङ्क एकातिर, सरकारका बजेट अर्कोतिर भयो।
हजुर,
त्यसैले त्यहीँदेखिबाट चाहिँ काम भएन, तालमेल मिलेन, तालमेल मिल्दै मिलेन, नीति एउटा ल्याउने, बजेट एकातिर जाने हो।
तालमेलै मिलेन, नीतिमा तालमेल र कार्यक्रममा तालमेल मिलेन होइन, कार्यक्रममा अर्को ल्याउनु।
अनि केन्द्र स्थानीयदेखि प्रदेशसम्म त्यही खालको चाहिँ स्थिति भयो र यसरी चाहिँ नि कार्यक्रम ल्याउने कामहरू भएन, सकिएन। हुन त म पनि त्यसमा केही भागीदार होला, म पनि छु, किनभने म पनि त यो जवाबदेही हो नि त, सांसद हो, म सांसद थिएँ, मेरो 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 प्रदेश के अरे सदस्य छु, म मेरो पनि भागमा केही पर्ला।
तपाईँ पनि जवाबदेही हो नि, नेता हो, देशको सांसद भइसकेका मान्छे, अहिले पनि पोलिट ब्युरो सदस्य हुनुहुन्छ, नेता हुनुहुन्छ हो।
तर अब हामीले त्यसरी होइन, यो चाहिँ जनतालाई प्रत्यक्ष जनताको रोजीरोटीसँग सरोकार राख्ने विषयमा पार्टीले कार्यक्रम नगर्दाखेरि अहिले खालको चाहिँ जुन भ्रष्टाचारले यति चरम चुली पुगेको छ, हिजो चाहिँ नि नेताहरूको चाहिँ नि अवस्था हेर्दाखेरि चाहिँ नि कहाँबाट आयो त त्यसको स्रोत त देखाउनु पर्यो नि त। होला व्यवसाय गरे होला, के गर्न पाइन्छ नि काम त हिजो युद्धमा हिँड्दा गरेनौँ, हिजो पनि हामी पनि युद्धमा हिँडेका थियौँ, तर त्यस पछाडि केही न केही त गरेको होला,
तर आज पनि अधिकांश कार्यकर्ताहरू केही काम गर्दैन, छोराछोरी त महँगो स्कुलमा पढिरहेछन्।
पढाएका छन्। त्यो हो, त्यसको त्यो स्रोत खोजी गर्न हो, हामीले यही भनेका छौँ।
यो आम्दानी कहाँबाट आयो? यो पनि खोज्नु पर्यो। तपाईँहरूले पनि गर्नु आफ्नो पार्टीमा गर्नु भएको छ।
यो स्रोतको खोजी गर्न पर्यो। हाम्रै पार्टीभित्र पनि हाम्रो पार्टीका नेताहरूको पनि जीवनशैली चाहिँ एकदम खालको चाहिँ नि त्यो छ भने त्यहाँ छानबिन।
हो
मैले त म जिल्लामा हुँदाखेरि, म जिल्ला अध्यक्ष हुँदा यो फलानु साथीको चाहिँ के छ त स्रोत, कसरी उसले काम गरिरहेको, म सोध्थेँ खोज्थेँ, के हो तपाईँको, के छ तपाईँको काम भन्दाखेरि होइन कमरेड चिन्ता गर्नु पर्दैन, मैले आफ्नो व्यवस्था मिलाएको छु भन्ने साथीले पछि पार्टीको लेबीको पैसा जम्मै खाएर त्यो साथीलाई कारवाही गर्नु पर्यो।
हो, श्रम नगर्ने अनि हेर्नुहोस् त, हेर्नु भागेको, हेर्नु त।
हेर्नु, मैले उसलाई सोधेको थिएँ, नसोधेको होइन। अनि हाम्रो चाहिँ नि पार्टीले चाहिँ नि एमालेमा हुँदाखेरि पनि तपाईँले भने जस्तो कार्यक्रम ल्याएको नल्याएको होइन, जन के अरे कार्यकर्तालाई चाहिँ श्रमसँग जोड्नुपर्छ, प्रत्येक युवा चाहिँ आफ्नो आय स्रोत चाहिँ जोड्नुपर्छ भनेर गरेको प्रयत्न माधव नेपाल महासचिव हुँदाखेरि, पार्टीको महासचिव माधव नेपाल हुँदाखेरि यो कार्यक्रम गरियो, हामीले केही पनि सुरु पनि गरियो।
हो हो, ए
तर पार्टीभित्र यस्तो चाहिँ बढ्दै गयो, यस्तो बढ्दै गयो कि अब नेतृत्व कहाँ पुग्यो, नेतृत्वले अब केसम्म भयो भन्दाखेरि सांसदलाई पेन्सन चाहियो भन्नेसम्म माग पुग्यो।
अँ
अनि हाम्रै जिल्लामा चाहिँ नि अहिलेको तत्कालीन चाहिँ प्रधानमन्त्रीज्यू जानुभयो, पार्टीको तर्फबाट हुनुहुन्थ्यो, तर उहाँ महासचिव त माधव कमरेडै हुनुहुन्थ्यो, उहाँ चाहिँ पार्टीको नेता हुनुहुन्थ्यो, जानुभयो। अनि के गर्ने त, सांसदलाई पेन्सन नगरेर के गर्ने त, गिटी कुटेर खाने भन्नुभयो त्यही बेलामा। हेर्नुहोस्, हामीले त्यही विरोध गरेका थियौँ।
ओहो, श्रमको डिमोरलाइज भयो नि त त्यो त।
हो, गिटी सांसदले गिटी कुटेर नै खानुपर्छ नि त, कमाउनु नसक्यो भने त जिन्दगीभरि एउटा साइफेर सांसद भयो भन्दैमा जिन्दगीभरि चाहिँ नि त्यसैलाई भजाएर त खान पाइँदैन नि त, खान त पाइँदैन नि, काम त गर्न पर्यो, छोराछोरीलाई श्रममा जोड्नु पर्यो, छोराछोरीलाई श्रम गर्न सिकाउनु पर्यो।
हो, देशलाई भजाएर खाने नै होइन नि, काम गरेर खाने हो।
यो खालको चाहिँ नि हो, यो खालको चाहिँ हिजो अहिले म चाहिँ मलाई हिजो मैले खोजेकै कुरा अहिले मेरो पार्टीले गर्दैछ, म ढुक्क छु।
आज हेर्नुहोस् त, हर्क साम्पाङ आफै श्रम गर्छन्, आफै ढुङ्गा बोक्छन्, ढुङ्गा बोकाउँछन्, त्यो खालको चाहियो। ए
भोलि गरेन भने त्यति बेला निर्णय त्यति बेलै गरौँला, भएन भने हो गरौँ, हामी गर्छौँ, हामी यो कार्यक्रम ल्याउँछौँ, हामी गर्छौँ।
तपाईँहरू आफू पनि काम गर्नुहुन्छ र जनतालाई पनि काम गराउनुहुन्छ। त्यसो भए त्यो प्रकारको समाजवादी मोडल हो
पहिलो कुरा त सरकारले ल्याउने कार्यक्रम चाहिँ समाजवादी कार्यक्रम छ कि छैन, ल्याउनु पर्यो नि त सरकारले।
छ त? तपाईँलाई म सोध्दैछु, छ त?
छैन, ल्याएकै छैन, आयो के पनि छैन।
नीति तथा कार्यक्रम आयो, ल्यायो सरकारले।
अहिले चाहिँ के छ भन्दा मैले अघि भने बजेट नीति कार्यक्रममा के भनिएको छ भने अब विभिन्न छन् त्यहाँ, पढ्दाखेरि त बडो आनन्द लाग्ने कुरा छ, तर समाजवादमा जाने खालको कुनै पनि कार्यक्रम छैन। त्यहाँ दलाल नोकरशाही पुँजीपति वर्गलाई पक्ष पोषण गर्ने मात्रै कार्यक्रम छ। त्यहाँ देखेका कुराले दलाल नोकरशाही जब राष्ट्रिय पुँजीको निर्माण गर्ने कुरा छैन भने त्यो त दलाल नोकर पुँजीपति वर्गलाई प्राथमिकता दिने कुरा होइन।
देश आत्मनिर्भर बन्ने, कृषि उत्पादनका कुराहरू, वनका कुरा।
बन्न खै कुरा गर्ने, कृषिलाई चाहिँ आधुनिकीकरण गर्ने, किसानलाई चाहिँ नि मलबिउ चाहिँ नि खै दिन सके, मलबिउ दिने एउटा कृषि मन्त्रीलाई मात्र दोष लाएर हुँदैन नि, त्यो त सिङ्गो चाहिँ नि राज्यको चाहिँ नि त्यो नीतिभित्र पर्नु पर्यो नि। फलानु कृषि मन्त्री भयो, हिजो शैलजा आचार्यदेखि अहिलेसम्म आइपुग्दाखेरि कृषि मन्त्रीलाई हो हुनुहुन्छ।
हेर्नु, रामनाथ अधिकारी कृषि मन्त्री अहिलेको काङ्ग्रेसका।
अनि दोष चाहिँ कृषि मन्त्रीलाई मात्रै दोष लाएर कृषिमा चाहिँ क्रान्ति आउँदैन। कृषिमा कति बजेट छुट्या हुन्छ हामी हेरौँ।
हेर्नु त,
किन कृषि मन्त्रालय रोज्न रुचाउँदैनन्, किन शिक्षा मन्त्रालय लिनमा रुचाउँदैनन् भन्दा त्यहाँ हो, त्यहाँ बजेट किन बजेट चाहिँ नि कम हुने मन्त्रालय लिन रुचाउँदैनन्।
स्वास्थ्यमा त्यस्तै समस्या छ हेर्नुहोस् त।
त्यस कारणले गर्दाखेरि सरकारले चलिरहेको छ।
अहिले देशभरि आन्दोलन चलिरहेछ हेर्नुहोस् त,
यता शिक्षकको आन्दोलन भयो, त्यही त आन्दोलन छ।
चिकित्सकको आन्दोलन, लघुवित्तको आन्दोलन त्यस्तै छ हेर्नु, सहकारीका।
सहकारीमा आज यस्तो मान्छेको चाहिँ रुवाबासी छ, हेर्नु, जम्मा गरेको पैसा डुबेको छ। सरकारले कम्तीमा पनि तिनीहरूलाई माथि ल्याउने खालको खै त कार्यक्रम अहिलेको नीति कार्यक्रममा छ छैन नि।
होइन, प्रतिपक्षको खबरदारी पुगेन क्या हो? तपाईँहरू कमजोर भएर सरकार नउभिया हो कि के हो?
प्रतिपक्ष नै छैन, प्रतिपक्ष नै छैन। हामी त थोरै छौँ, जम्मा 10 जना सांसद हाम्रो।
तपाईँहरू के हो त?
प्रतिपक्षी त अलिकति चाहिने अहिले प्रतिपक्ष हो, बलियो भएन हाम्रो, बोलिरहनु भएको छ हाम्रो सांसदले।
किन तपाईँहरूको भोइस बलियो भएन संसदमा? तपाईँहरूको सांसदले बोल्न सक्नु भएन? ए
हाम्रो सांसदले बोलेको हेर्नुहोस् न, सदनमा जोरदारसँग बोलिरहनु भएको छ। तर त्यसको चाहिँ सदन भनेको त गणितमा चल्ने कुरा हो, अङ्क गणितमा चल्ने हो नि त सदन। त्यसै गरी अब अहिले प्रतिपक्षी बलियो सबभन्दा ठुलो पार्टी पनि सरकारमा, त्यसपछिको अर्को पार्टी पनि सरकारमा, माओवादी पनि प्रतिपक्षी हो, माओवादी पनि प्रतिपक्षी त हो नि।
माओवादी प्रतिपक्षी भन्छ त फेरि।
तर खोइ त दुईटा ठुलो पार्टी गइसकेपछि त्यहाँ त बहुमतले पास गर्ने हो नि नीति कार्यक्रम त, बहुमत त पुग्दैन।
ए होइन, सदनमा त्यो सडकबाट पनि तपाईँहरूले दबाब दिन सक्नुहुन्न?
हो, हाम्रो कार्यक्रम मैले भनिहालेँ, माओवादीले हामी गर्दैछौँ, हाम्रो एउटा तयारी पनि गर्दैछौँ।
तपाईँहरू आउन सक्नुभयो नि त, खोइ त खबरदारी ढिला भएन।
पार्टी ढिला त सरकारको विरुद्ध मात्रै हाम्रो होइन, यो अर्को सरकार पनि आउँछ, हामी सरकारमा जाने होइन अहिले।
11 महिना भइसक्यो सरकार बनेको, हेर्नुहोस् त। ए
हामी सरकारमा हामी आन्दोलन सरकारमा जानलाई गर्ने होइन, होइन होइन, हामी होइन, हामी यो संरचनामै परिवर्तन गर्न चाहन्छौँ।
यो सरकार ढालेर नयाँ सरकार बनाउने पनि त्यो हो छैन। ए
हाम्रो दुईवटा मन्त्री भएर के हुन्छ?
हामी के पनि हुँदैन, भएकै हुन्, पहिला पनि भएकै हो।
पहिले भएकै हुन् होइन?
त्यस कारणले यो खालको चाहिँ अङ्कगणितमा हामी जाँदैनौँ। हामी सडकबाटै जनतामा एउटा चाहिँ नि भरोसा सिर्जना गर्न चाहन्छौँ, जनतालाई उत्साह आशा सिर्जना गर्न चाहन्छौँ।
उत्साह।
हिजो गणतन्त्रमा जुन उत्साह थियो, आज चाहिँ नि राजतन्त्रवादीको आन्दोलन मान्छेले बोलेको हेर्नु त, गणतन्त्रमाथि यत्रो प्रहार, नेताहरूमाथि यत्रो प्रहार।
होइन, तपाईँ त ओझेलमा पर्नुभयो नि, गणतन्त्रवादी ओझेलमा परे, राप्रपा त आइ छ हेर्नुहोस् त।
अब हामी परेका छैनौँ अहिले त, हामी उज्यालो परेका छौँ। गणतन्त्रवादीले त यो गणतन्त्र ल्याउने भनेको माधव नेपाल हो, त्यही माधव नेपालको पार्टीमा ढुङ्गा हान्नुपर्छ भनेर हाने होइन राजावादीहरूले हाम्रो पार्टी कार्यालयमा।
ए
भने गणतन्त्र ल्याउने टार्गेट अहिले को छ भन्दाखेरि हाम्रै पार्टीमा छ। यसलाई अब जिम्मेवारी पनि हाम्रै हो। अहिले हामी सानो होला, कमजोर होला, हामी चाहिँ सडकमा उभिँदाखेरि हामी 5 जना मान्छे उभिनु पर्ला, तर हाम्रो आवाज त हामी बुलन्दसँग राख्नलाई अब हामीले त्यो आँट गरेर जानुपर्छ र बिस्तारै जनता चाहिँ नि हामीलाई विश्वास दिलाउनुपर्छ। अहिले जनताहरू निराश छन्, सके हामीले अब केही दिन नसकेका होइन, दिएको छ, धेरै कुरा दिएको छ, धेरै कुरा दिएको छ।
तर गणतन्त्रले त केही दिन सकेन नि त, हेर्नुहोस् त। दिएछ नेताहरूलाई दियो होला, नेताहरूको जीवनशैली परिवर्तन भयो होला, तर जनताले केही पाएनन्।
तर होइन, जनताकै पनि कुरा, जनताकै कुरा गर्दाखेरि पनि गणतन्त्रले धेरै कुरा दिएको छ, नदिएको होइन।
ए
गणतन्त्रपछि जुन खालको चाहिँ नि अहिले चाहिँ जनताका चाहिँ नि छोराछोरीहरू, दलित महिलाहरू हेर्नुहोस् त, आज देशभरि चाहिँ नि दलित महिलाहरू चाहिँ स्थानीय सरकारमा पुगेका छन्, सङ्घीय सरकारमा छन्, प्रदेशमा छन्। तर त्यहाँभित्रको चाहिँ जुन खालको व्यक्तिको अहिले चाहिँ यो व्यवस्थाभन्दा पनि व्यवस्था चलाउने जुन मान्छेहरूको चाहिँ नि कमजोरी खराबीले गर्दाखेरि नै हो यो खालको अवस्था सिर्जना भएको हो नि।
ए जनप्रतिनिधि
गणतन्त्रले एउटा दलित महिला जो चाहिँ जदौ गरेर चाहिँ साउको अगाडि के भन्छ त्यो लिन जाने, आफूले काम गरेको माना चामल लिन जाने एउटा महिला आज त्यही साउले नमस्कार साउ के अरे वडा सदस्यज्यू भन्ने ठाउँमा त पुगेको छ नि, वडा नमस्कार मान्यज्यू भन्ने ठाउँमा त पुगेको छ नि त।
अधिकार पाएका छन्, गणतन्त्र अधिकार दिएको छ, त्यसो भए।
हो, यो अहिले यति बोल्न सक्ने कसले बनायो त? आज सडकमा आएर राजतन्त्रवादीहरूले यो बोल्न सक्ने यो गणतन्त्रले दिएको होइन। हिजो हामीले सडकमा बोल्दाखेरि चाहिँ त्यहीँ गोली खाएको होइन, हामीले ढल्दै ढल्दैन।
तर उहाँले त ढाल्ने कुरा गर्नु, गणतन्त्र ढल्छ जसरी राजतन्त्र स्थापित गर्छु भनेको छ, तपाईँलाई थ्रेट त आयो नि।
कसरी राजतन्त्र यसमा यो त कमजोरी सरकारकै कमजोरीले यो गणतन्त्र ल्याउनेहरूकै कमजोरीले गर्दाखेरि यो उठाउने ठाउँ पाएको हो।
गणतन्त्रवादीहरू असफल भए,
त्यस कारण यो यसको लागि यही गणतन्त्रवादीले जसले हिजो गणतन्त्र ल्याए, अब यो जुन संविधान छ समय बजाउने होइन, बजाउन पाइँदै पाइँदैन, पाइँदै पाइँदैन हो, यही त हो कमजोरी।
अब बजार खान अझै पाइन्छ त? गणतन्त्रको नाममा बजाउने, बार्गेनिङ गर्ने, अझ भर्याङ चढ्ने पाइन्छ त? अहिले यही देखियो नि त, होइन त मूल
यो बजाउन पनि पाइँदैन, यो खबरदारी पनि हामीले गर्ने हो। र गणतन्त्रलाई चाहिँ नि हिजो संविधान हामीले बनायौँ, संविधानलाई रिभ्यू गर्ने पनि बेला भएको छ।
हो।
हिजो संविधानमा लेखेका कुराहरूलाई रिभ्यू पनि गर्ने बेला भएको छ। तर केमा रिभ्यू गर्ने? सत्ताको चाहिँ जोड घटाउमा रिभ्यू गर्ने खेल भइरहेको छ अहिले। हामीलाई समर्थन गर, संविधान संशोधन गर्छ, तिम्रा मुद्दा यो यो गर्छौँ। तर गभर्नर नियुक्ति गर्नु किन भागभन्डाले गर्न सकेको छैन?
गभर्नर नियुक्ति गर्न सकेका छैन, हेर्नुहोस् त। मेन चुनौती यहाँ छ। अब सरकार ढल्ने कुरा पनि आइरहेछ यसैले।
भागभन्डा अब अर्को सरकार आए पनि यस्तै हो नि।
ए
अहिले यो परिस्थितिमा अर्को सरकार आउँदा पनि यो खासै तात्विक फरक पर्दैन, किनभने त्यही नै हामी औँसिया छैनौँ, हामीलाई मतलब छैन सरकार ढलोस् कि बनोस् कि, त्यो हाम्रो चासोको कुरा होइन।
तपाईँहरू हौसिनु भएको छ कि हौसिनु भएको छैन? यो सरकार ढल्छ, अब गिर्छ, अप्ठ्यारो पर केही छैन।
हामी जुन एउटा मुद्दा लिएर गएका छौँ, भोलि अर्को सरकार प्रचण्डै प्रधानमन्त्री हुनुभएछ भने पनि हाम्रो यो मुद्दा यही नै मुद्दा हो, हाम्रो बटम लाइन हो।
तपाईँहरूको बटम लाइन हो त्यसो भए, हतियार अब देश बदल्नको लागि।
हामी यो देशमा गणतन्त्रलाई संस्थागत, अझ गणतन्त्रको विकल्प अझ उच्च स्तरको गणतन्त्र समाजवाद हो नि त।
ए
हो, समाजवादमा जाने बाटो जब चाहिँ निर्माण अहिलेसम्म आधार तयार भएन, त्यो आधार तयार गर्ने काममा हामी लागेका छौँ। त्यसको लागि हामीले बिस्तारै हाम्रो चाहिँ यो सबै क्षेत्रबाट सुझाव सल्लाह लिएर अब अर्को चरणको कार्यक्रम तुरन्त घोषणा हुन्छ, त्यसपछि तपाईँहरूले देखिहाल्नुहुन्छ, फेरि सुरु भइहाल्छ।
भने आजको गणतन्त्रको विकल्प गणतन्त्र नै हो।
गणतन्त्र अझ उन्नत स्तरको गणतन्त्र, यसको राजतन्त्र त हुँदै हुँदैन, हुँदै होइन, यो त हुँदै हुँदैन।
ए राजतन्त्र हुँदै होइन त्यसो भए तपाईँको निष्कर्ष निचोडै हो।
आज संसारमा कहीँ पनि छैन। संसारमा आज फ्रान्समा चाहिँ कति वर्ष भयो चाहिँ नि राजतन्त्र ढलेर चाहिँ गणतन्त्र आएको, अहिले पनि त राजतन्त्र ल्याउनुपर्छ भनेर जुलुस निकालिरहेको छ नि मान्छेहरूले। त्यो गर्छन्, एउटा चाहिँ त्यो राजनीति हो। त्यति उठ्नलाई आज त्यही राजतन्त्रवादीहरू सदनमा गएर बोल्न पाएको छैनन्।
तर गणतन्त्र र यो राज संस्था राजतन्त्रको लडाइँले त देश त भुमरीमा पर्ने भयो नि त। सबै कुरा क्षेत्र अस्तव्यस्त हुने भए, अलमल हुने भयो, अप्ठ्यारो हुने भयो, जनता अन्यलमा पर्ने भयो नि त, पिल्सिने भयो नि त, हेर्नुहोस् त।
हो, कम हो जनता। अब यसको चाहिँ नि मैले भनेको अहिले पनि अब यही यिनीहरूकै जिम्मा हो, हाम्रै जिम्मा हो। गणतन्त्र पछि गणतन्त्रको जुन खालको चाहिँ जनतामा नकारात्मक कुरा गएको छ, हामीले एउटा केही काम सुरु गर्ने बित्तिकै मान्छेले नयाँ खोजिरहेछ।
ए
हिजो नयाँ अर्को नयाँ पार्टी खोज्यो, स्वतन्त्र पार्टी भनेर आयो, त्यो पनि देखियो, अनुहार मात्रै देखियो नयाँ, तर तात्विक रूपमा चाहिँ के हो त?
नयाँ आयो, सबै आयो, नयाँ अनुहार उम्रेर आयो,
कार्यक्रमै नभइसकेपछि के लिएर जाने? कार्यक्रम त हुनु पर्यो, कोही पनि आएन जनतालाई दिने।
जनतालाई दिने कोही पनि आएनन् क्या।
अब हामी कार्यक्रम सहित चाहिँ अब हामी जनताको बिचमा जान्छौँ। हामीलाई चाहिँ नि हो विकल्प हो, विकल्प हो, हाम्रो पार्टी हो, हामी त्यो हाम्रो त्यही समय हो, त्यही तयारीमा हामी लागिरहेछौँ।
तपाईँहरू विकल्प हो, नेकपा एस विकल्प हो अबको, यी सबै दलको विकल्प रूपमा नेकपा एस हो। अब तपाईँहरूको ठम्मै त्यही हो, ठहर त्यही हो।
अब देशव्यापी रूपमा जानुहुन्छ, कहाँबाट सुरु गर्नुहुन्छ तपाईँहरू?
सुरु त हामी गरिसकेका छौँ, मैले भने स्थानीय तहसम्म हामी पुगिसकेका छौँ।
ए, कहाँबाट सुरु गर्नु? ए,
अब हामी अब सदरमुकामहरूमा चाहिँ हाम्रा कार्यक्रमहरू अब काम मोडेलहरू हुन्छन्। हामी चाहिँ अहिले हिजो जस्तो चाहिँ एकदम हान्ने मार्ने जुलुस ढुङ्गा हान्ने हाम्रो मोडेल हुँदैन।
आन्दोलन त्यो होइन।
हाम्रो नेपाल बन्दको मोडेल पनि हाम्रो हुँदैन, हामी गर्दैनौँ नेपाल बन्द पनि।
ए,
हामी चाहिँ
संवाद, छलफल, तर्क, बहस।
हो छलफल पनि गर्छौँ, हाम्रा मुद्दा राख्छौँ र जनतालाई विश्वस्त पार्ने काममा हामी लाग्छौँ,
भनेपछि देशव्यापी रूपमा तपाईँहरू यो अभियानको रूपमा चलाउनुहुन्छ।
हामी जान्छौँ, हो चलाउँछौँ हामी।
प्रतिक्रिया कस्तो आएको छ तपाईँहरूलाई यो समाजवादी मोडलको सन्दर्भमा?
अब अहिले यो कस्तो छ भने जसरी चाहिँ नि देशमा चाहिँ नि निराशा छ नि, हरेक चाहिँ पार्टीमा निराशा छ, तपाईँ हेर्नुहोस् अहिले निराशा छ।
त्यो त एकदमै
अनि हाम्रो पार्टीभित्र पनि अब हामीले पनि केही गर्न सक्दैनौँ कि हामी त सानो पार्टी छौँ भन्ने खालको एक किसिमको त्यो छ, नभएको होइन, ठुल्ठुलो पार्टी हो।
त्यो त आत्मा कम्फर्ट भन्छ नि, त्यो कन्फिडेन्स।
अब दुःख गर्न, पार्टी बनाउनलाई त दुःख गर्न पर्यो नि। हिजो चाहिँ जनताको घरमा गएर चाहिँ नि भोकै नाङ्गै सुकुलमा सुतेर आएको हो नि हामी त।
हो हो, जेल पनि पर्नु भयो नि तपाईँ त।
अब आज त त्यो गर्न कोही, म सस्तै धेरैजना पर्नुभयो।
हो,
अब जनताले त अब त्यो गर्न त कोही तयार छैन, गर्न पनि पर्दैन। म अहिले गाडीमा हिँड्छु, म हेटौँडा काठमाडौँ गर्दाखेरि कान्ति राजपथमा हिँड्छु, कान्ति राजपथको बाटो, त्यो बाटोबाट ठिङ्गन यो ललितपुर र काठमाडौँ हेटौँडा मकवानपुरको बिचमा पर्छ ठिङ्गन।
हजुर,
म स्कुलमा म आइकम फर्स्ट इयर पढ्थेँ। हेटौँडाबाट मेरो घर हेटौँडाबाट अलिक 6-7 किलोमिटर अलिक पूर्व पर्छ र त्यहाँबाट बिहान कलेज गएर आएर अनि खाना खाएर दिनभरि हिँडेर त्यो ठिङ्गन भन्ने ठाउँमा म र एकजना दिदी त्यहाँ भोलिपल्ट अनि मसँगको कार्यक्रम थियो, पुग्यौँ।
हजुर, हजुर,
अझ त्यो उज्यालैमा पुगेका थियौँ हामी, त्यति लामो बाटो अब अहिले कसरी हिँड्यो होला जस्तो लाग्छ।
ओहो, ती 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 सङ्घर्षका दिनहरू हेर्नुहोस् त, कति पसिना चुहाउनु भयो, त्यो मतलब भएन, कति जवानी गयो भनौँ न होइन, श्रम कति लगानी गर्नुभयो।
अनि हो सङ्घर्षका दिनहरू त्यो बाटो हिँड्दा म जहिले पनि सम्झिन्छु। हो गयो नि, कति अहिलेसम्म लगानी गरिराखेको छ नि लगानी त। तर हामी जस्तै म जस्तै मान्छे त धेरै छन् नि पार्टीभित्र योगदान गर्ने, सबैले अवसर पाएका पनि छैनन्, सबैले त्यो ठाउँमा चाहिँ नि त्यो सुविधा लिएर आफू गरेका पनि छैनन्।
हो, योगदान दिने धेरै छन्। हो,
आज हिजो चाहिँ नि तपाईँले अस्ति देख्नुभयो विद्या भट्टराई मन्त्री निस्किने बित्तिकै टेम्पो चढेर आफ्नो काममा हिँड्नुभयो, सादगी भएर हिँड्नुभयो।
भट्टराई, हो हो, एकदमै सादगी नेता हेर्नुहोस् त, महिलामा पनि त्यो छवि भएका नेता छन् भने त उहाँले पुष्टि गर्नुभयो नि त।
अब हामी हो छन्, हामी त्यही बाटोमा हामी अहिले पनि हामी जान्छौँ, जनता घरमा जान्छौँ, बस्छौँ, खान्छौँ, हिँड्छौँ, अहिले पनि गाउँ जान्छौँ, हामीलाई केही छैन, हिँड्नै नजान्ने बोल्नै नजान्ने पनि छैन। आज अब चाहिँ जनताको घरमा हिजोको जस्तै आँटो ढिँडो खान जान को तयार छ? तयार त हुनु पर्यो नि। मैले अहिले भन्दै गएँ कति निराशा छ अलिकति पार्टीमा काम गरिरहेका मान्छेहरू पनि अब छ, इमान्दारिता छ पनि, बेइमानी पनि भयो, हो भयो।
इमान्दार पनि खडेरी भयो क्या हेर्नुहोस् त, बेइमान पनि भयो नि त, छलकपटको राजनीति सुरु भयो मुलुकमा हेर्नुहोस् त, धोकै धोकाको राजनीति।
अनि मान्छेले के देख्छ भने आफूसँगैको साथी तपाईँ अखिलमा लागेको, त्यो पनि अखिलमा लागेको, हेर त्यो आज कहाँ पुग्यो भन्छ उसको नाता गोताले। ऊ इमान्दार भए बापतमा उसको नाता गोताले के भन्छ, तँ खै त्यो फलानु त यहाँ पुगिसक्यो, कमायो भन्छ। कमाएको होइन, कमाए त श्रम गरे पो कमाउने त, म त लुटेको भन्छु कि, त्यो त लुटेको हो नि त।
हो हो, काम गरेर कमाउनु पर्यो।
लुटेर धनार्जन गरेकोलाई समाजले के भन्छ, जोसँग पैसा छ, जो गाडी चढेर हिँड्छ, टक्क गाडीबाट ओर्लिँदा नमस्कार हजुर भन्छ, साइकल चढेर आउनुलाई कसैले नमस्कार गर्दैन।
हो, हिँड्नेलाई पनि वास्ता गर्दैन, चिन्दैन जनताले।
यो समाजको कल्चर पनि हो, वास्ता गर्दैन। यो समाजको कल्चर पनि यसरी विकास भएको छ।
हो हो,
तपाईँ कुरा हुन्छ, म एउटा समितिको उपसमितिको संयोजक थिएँ, सभापति थिएँ।
हजुर,
हामी एउटा अनुगमनमा गयौँ, म त सामान्य उसमै गएको थिएँ, अनि हाम्रो समिति एउटा सदस्य चाहिँ पुरा दौरा सौरा लाएर जानुभएको थियो। अनि त्यहाँ गएपछि त्यो समितिमा गइसकेपछि मान्छेहरूले त्यहाँ जनसमुदायले अनि नमस्कार उहाँलाई मात्रै गर्ने, संयोजक त म हो नि भनेपछि मान्छेले त त्यस्तो पनि हेर्दो रहेछ नि त।
हो हो हो,
जनताको बिचमा जाँदाखेरि यो खालको कल्चर चाहिँ नि विकास भएको छ।
विकास भयो।
अनि श्रमलाई सम्मान गर्नुभन्दा जसरी हुन्छ सम्पत्ति कमाएर अलि राम्रो घर हो, त्यो खालको चाहिँ विकास भएको छ।
जनता पनि नेता पनि त्यो खालको एउटा मानसिकता विकास भयो।
यो चाहिँ नेता सुन्नु, नेता मात्रै सुध्रेर हुँदैन नि, जनताले पनि कम्प्रोमाइज गर्नुपर्छ, जनताले पनि चाहिँ नि अहिले चाहिँ नि योगदान दिनुपर्छ।
चिन्नु पर्यो कि भ्रष्टाचारलाई अन्त्य गर्ने हो।
मेरो घर अगाडि बाटो नबनोस् बरु, तर इमान्दारीपूर्वक चाहिँ नि आएको बजेट चाहिँ सदुपयोग होस् भन्ने कुरामा जनता नै सचेत हुनुपर्छ।
हो,
पहिल्यै चाहिँ बार्गेनिङ हुन्छ। मसँग त कसैले त्यस्तो गर्ने आँट पनि गरेन, मैले अब धेरै बजेट पनि चलाउने मुख्यमन्त्री नै आफ्नो चाहिँ नि उसमा थिएन, मलाई त कुनै अब त्यो सकभर चाहिँ अवसर नदिन खोज्ने मुख्यमन्त्री हुनुहुन्थ्यो, हो छ।
त राजनीतिमा जे पनि हुन्छ भने अनुभव त छ नि तपाईँसँग।
अनि बजेट चाहिँ नि पहिले यति पर्सेन्ट दिन्छु भनेर बजेट बाँडफाँड लाँदा रहेछन् मान्छेहरूले।
ओहो,
तपाईँले बजेट लानुभयो, म पहिले चाहिँ नि त्यहाँ भुक्तानी गर्ने, मसँग त मलाई मेरो स्वभाव थाहा छ, मलाई कसैले आँट पनि गरेनन्, किन मेरो परिवारमा हिजो मेरो श्रीमान पनि सांसद हुँदा पनि कहिल्यै त्यो खालको मैले त्यस्तो देखिनँ र म हुँदा आएन किन त्यो गर्दै नगर्ने भएपछि मान्छेले भन्दैन।
अहिलेको बजेटमा पनि त्यही हुन्छ त्यसो भए? त्यो दबाब आएन, प्रेसर आएन।
जब गर्छन्, अझ एउटा मान्छेले के सुद्धा भन्यो भने घरमा ल्याएर टेबलमा ल्याएर टक्क हाइलक्स गाडीको साँचो राख्यो, मेरो घरको बाहिर बस्ने ठाउँमा ल्याएर, हेर्नुहोस् दाइ यो साँचो तपाईँको हुन्थ्यो मेरो भयो भन्यो। कसरी भने अब अरू अरू भएको भए कमिसन लिएर तपाईँले लिनुहुन्थ्यो, तपाईँले लिनु भएन, मैले काम गरेर कमाएँ, म यो गाडी मैले किनेँ भनेर गाडीको चाबी ल्याएर ट्याक्क राख्यो।
हजुर।
ल गरिस केटा राम्रो भयो चढेर हिँड, आफ्नो काम गर भन्यो। कहिले त्यतातिर मेरो परिवार, मेरो ससुरा, मेरो बुवा, हाम्रो यस्तो खालको परिवार हो कि त्योतर्फ हामी कहिल्यै पनि लागेनौँ। छोराछोरीलाई पनि हामीले त्यही संस्कार सिकायौँ।
श्रम गर्नुपर्छ, काम गर्नुपर्छ, आफ्नो खुट्टामा आफै उभिने हो।
यो हो श्रम गर्नुपर्छ, काम गर्नुपर्छ, उभिनु हो भनेर त्यो संस्कार हामीले सिकायौँ। त्यसै गरी अहिले मलाई लाग्छ यो त केटाकेटीलाई पनि हामीले त्यही खालको संस्कार सिकाउनुपर्छ।
हो।
मेरो बच्चा चाहिँ नि र मेरो एकजना चाहिँ नि कार्यकर्ता छोराछोरी स्कुल पढ्दाखेरि मेरो छोराले 5 रुपियाँको टिफिन म 5 रुपियाँ दिएर पठाउँथेँ, सकभर बनाएरै पठाउँथेँ, नभए भने क्यान्टिनमा मैले भनिदिएको थिएँ 5 रुपियाँको खाजा खान्थ्यो त्यति बेला स्कुल पढ्दाखेरि।
हजुर। ओहो।
तर त्यो मेरो श्रीमानसँगै हिँड्ने एउटा कार्यकर्ता, उसको छोराले 100 रुपियाँ दिन्छु त्यही पनि पुग्दैन पुग्दैन भन्छ भाउजू, मैले फेरि 25 रुपियाँ थपिदिनुपर्छ भन्थ्यो। मेरो त 125ले त मेरा छोराछोरीले कति दिन खान्थे।
अनि हेर्नुहोस् त,
त्यो त हामीले घरैबाट आफैले सिकाउने कुरा हो।
सिकाउनु पर्यो, त्यो संस्कार दिनु पर्यो,
यसमा मलाई गर्व पनि लाग्छ। हेर्नुहोस्, मलाई कुनै चाहिँ नि हो उनीहरूलाई सबै कुरा पढ्न, जसरी मेरो बुवाले आमाले मलाई सिकाउनु भएको थियो, मैले पनि मेरा छोराछोरीलाई मैले त्यो प्रयत्न गरेँ।
दुःख देखाउन सिकाउनु पर्यो, सङ्घर्ष गर्न सिकाउनु पर्यो, कमाउन सिकाउनु पर्यो। हो हो। अब पार्टीमा कतिको यो कुरा लागू गर्न सक्नुहुन्छ त?
अब पार्टीमा पनि म हुँदाखेरि हेर्नु, मेरो अब यो आफ्नो कुरा गरे जस्तो पार्टीमा पनि म अध्यक्ष हुँदाखेरि पार्टीमा सधैँ चाहिँ नि पार्टीको चाहिँ बत्तीको लाइन काटिन्थ्यो, धाराको टेलिफोनको लाइन काटिन्थ्यो, धाराको धारा थिएन, बाथरुम हेरि नसक्नु थियो, पार्टीको लेबी पनि आइराखेको हुन्थ्यो, तर केही काम हुँदैन थियो।
हो, महिला होइन,
जब म अध्यक्ष भएँ, त्यो जिल्लामा हरेक मान्छेलाई थाहा छ, म अध्यक्ष भएँ। म अध्यक्ष भइसकेपछि मैले बाथरुमहरू पनि थपेँ, बत्तीको लाइन पनि कहिल्यै काटिएन, बजारको उधारो पनि कहिल्यै भएन, टेलिफोनको लाइन पनि काटिएन। अझ लेबी त त्यति मात्रै होइन, मैले नेकपासँग हाम्रो पार्टी एकीकरण हुँदा नि मै अध्यक्ष थिएँ।
त्यति व्यवस्थित गर्नुभयो, नेतृत्वमा व्यवस्थित क्षमता हुनुपर्छ।
म नेकपाबाट चाहिँ माओवादीतिरबाट 1 रुपियाँ पैसा पार्टीमा आएन। मैले हिजो एमालेमा मैले जे गरेको थिएँ मैले त्यही पैसाबाट चाहिँ नि चलाइराखेको थिएँ। कार्यक्रम त गर्नु पर्थ्यो, हिँड्नु पर्थ्यो, यातायात सबै खर्च हुन्थ्यो नि त। म सांसद थिएँ, म कहिले पार्टीबाट पैसा पनि लिन्न थिएँ, यातायात खर्च पनि म आफै गर्थेँ, आफै व्यवस्था गर्थेँ।
आफै व्यवस्था गर्नुहुन्थ्यो,
सांसद नहुँदा पनि म आफै, मेरो श्रीमान हुनुहुन्थ्यो, मैले पार्टीसँग कहिल्यै लिएन। अनि त्यो पार्टीमा अर्को चाहिँ पनि नेकपा चाहिँ विभाजन हुँदाखेरि हामीले नेकपा बनाउँदा 10 लाख रुपियाँ जोगाएर मैले समाजवादीमा ल्याएर पनि फिर्ता पनि ल्याएँ मलाई पार्टीको लागि।
त्यति पैसा पार्टीको लागि पनि दिनुभयो,
त्यही जम्मा गरेर, त्यो त हामीले जम्मा गरेर म अध्यक्ष, हामी संस्थापन हो नि त, जिल्ला अध्यक्ष म थिएँ, बहुमत हामी थियौँ।
तर पार्टीको लेभी पनि उठाएर खाने मान्छे छन् पार्टीभित्र, हेर्नुहोस् त,
किन छन् नि कारवाही गरे मान्छे अहिले ठुल्ठुलो कुरा फेसबुकमा लेखिरहेको हुन्छन्। अनि यस्तो यो खालको कल्चर त हामी आफैले सिकाउने हो, कार्यकर्तालाई पनि श्रमसँग जोडियो, श्रम गर भनेर हामीले सिकाउने हो।
हेर्नु त। हो,
तर माथिबाटै बिग्रिएपछि त के लाग्छ र?
एमालेमा फर्किने त्यो कुरा छ कि छैन पार्टीभित्र? फेरि एकीकरण गर्ने कुरा
अब यो हाम्रो विचार नीतिसँग सहमत भएर यही कार्यक्रम हामीले जुन कार्यक्रम ल्याएका छौँ, अब जबज त त्यो छोड्ने आफै छुटिसक्यो।
जब छोड्नुभयो तपाईँहरूले, एमाले त जब छोडेको छैन।
जबज किन छुट्यो भन्दा जबजको त औचित्य नै सकियो।
ए
जबजले जुन खालको हिजो हामीले यहाँसम्म गणतन्त्रसम्म ल्याउन्जेलसम्म मात्रै थियो जबज कार्यक्रम, अब समाजवादमा जाने के त कार्यक्रम हाम्रो?
ए
जबजका चाहिने त्यो 14वटा विशेषता, त्यसका आधारमा हामीले चाहिँ यहाँसम्म आएको उपलब्धि जबजले ल्याएको उपलब्धि हो।
हजुर,
अब अगाडि बढ्ने भनेको त अब फेरि नयाँ ढङ्गले चाहिने कार्यक्रम बनाएर जानु पर्यो नि त। जबज छोड्ने त्यो त नौ महाधिवेशन, अहिले हामीले दसौँ, मैले अघि नौ भने दसौँ महाधिवेशन, नौ महाधिवेशन पछि नै चाहिँ त्यो जब गणतन्त्र घोषणा भयो र हामी गणतन्त्रमा गइसकेपछि अब जबज चाहिँ त्यो एउटा खालि मदन भनेर देखाउने कुरा मात्रै हो।
त्यो त्यागिसक्नुभयो तपाईँ, छोडिसक्नु, विदाई गरिसक्नु। हो हो।
जबजको कार्यक्रम अब अगाडि बढ्ने कार्यक्रम चाहिँ समाजवादी कार्यक्रम चाहिँ अब अहिले हामीले बनाइराखेका छौँ। अब हामीले त्यो कार्यक्रम ल्याउने हो, हाम्रै पार्टीमा हो।
कसले ल्याएको यो समाजवादी कार्यक्रम चाहिँ कोबाट आयो त?
अब यसको चाहिँ मुख्य चाहिँ नि एउटा हाम्रो सैद्धान्तिक त्यो नेता हिजो एमालेमा हुँदाखेरि पनि उहाँ नै हुनुहुन्थ्यो, कमरेड घनश्याम भूषाल, र अरू पनि हुनुहुन्छ।
ए हजुर,
हेर्दाखेरि अहिले लेखपढ गर्ने, चाहिँ समाजवादी चाहिँ विश्लेषण गर्ने अध्ययनशील नेता घनश्याम कमरेड नै हो।
अध्ययनशील,
र यो पार्टीको सिङ्गो छलफल एफोर्टबाटै झलनाथ कमरेड पनि हुनुहुन्छ, माधव कमरेड अध्यक्ष नै हुनुहुन्छ होइन।
हजुर, सबैको मेहनत प्रयासबाट चाहिँ यो कार्यक्रम जन्माउनु भयो तपाईँहरूले, उत्पत्ति गर्नुभयो।
यो सबैको हो प्रयासबाटै पार्टीमा एउटा चाहिँ उनै बनेको थियो। त्यसको चाहिँ आयोगै बनेको थियो, के अरे समिति नै हो।
नेपालमै बनाएको कार्यक्रम हो नि यो, होइन? कुनै बाहिरबाट आयो त्यो त होइन।
बाहिरबाट कसको आयो त्यो? हिजो हामीले एउटा विचार मान्यौँ कार्ल मार्क्सको सिद्धान्त, त्यो कार्ल मार्क्सले यो यो गर भनेर हामीलाई सिकायो।
हो।
चिनमा माओ सेतुङले गरेको जस्तो त हामीले गरेका छैनौँ नि। माओ सेतुङले चिनमा मार्क्सवाद लेनिनवादलाई आधार मानेर, मार्क्सवाद र लेनिनवादलाई आधार मानेर चिनको परिस्थिति अनुसारको कार्यक्रम ल्याउनु भयो।
धेरै बाद भयो कि नेपालमा, हेर्नु त।
अब हामीले नेपालको परिस्थिति अनुसारको कार्यक्रम त हामीले बनाउने हो नि त। सिद्धान्त के हो भन्दाखेरि समाजवाद हो। समाजवाद भनेको के हो भन्दा समाजवादमा के हुन्छ त भन्दाखेरि हुँदा खाने र हुने खाने बिचको वर्गको चाहिँ नि विभेद हुँदैन, होइन?
ओ
साम्यवादसम्म जाने कुरा छ। कसरी हो साम्यवादमा पुग्ने? साम्यवादमा के भयो भने साम्यवाद आउँछ? त्यो त हामीले हिजो एउटा आधारभूत सिद्धान्त पो हामीले पढेको त। आज नेपालमा पढ्ने हरेक चाहिनेको थ्योरीहरू, साइन्सका थ्योरीहरू, त्यसपछि अरू जुन डक्टर पढ्ने जुन सिद्धान्त हुन्छ, सिद्धान्त त हामी के नेपालले तयार गरेर नेपालमै पढ्या हो र सिद्धान्त त विश्वभरिका जहाँबाट पनि सिद्धान्त त पढिन्छ नि, तर त्यसको लागू कार्यान्वयन चाहिँ आफ्नो कन्टेस्टमा गर्ने हो नि त। कार्यक्रम त आफ्नो कन्टेस्टमा गर्ने हो नि। आज जम्मै विदेशका चाहिँ नि कुरा यहाँ हामीलाई चाहिँ बुद्धबाट पनि हामीले सिक्नुपर्छ। अहिले मार्क्स र लेनिनले चाहिँ जुन खालको समाजवादको चाहिँ व्याख्या गर्नुभयो, अब हाम्रो देशको कन्टेस्टमा चाहिँ त्यसलाई कसरी कार्यान्वयन गर्ने त? के भयो भने जनताले चाहिँ नि शिक्षामा, स्वास्थ्यमा, रोजगारीमा अवसरका कुराहरू कसरी सिर्जना गर्ने, आय आर्जन जनताले कसरी चाहिँ नि आम्दानी गर्न सक्छन् र उसको जीवन स्तर, उसले छोराछोरीलाई पढाउन सक्छ, उपचार गर्न सक्छ, उसले चाहिँ नि उपचार नपाई मर्नुपर्ने अवस्थाबाट कसरी चाहिँ नि मुक्ति पाउने, यो त हाम्रो देशको कन्टेस्टमा गर्ने हो।
हो हो हो। देशमा अवसर कसरी सिर्जना गर्ने हेर्नुहोस् त।
कसरी सिर्जना गर्ने? अब चिनको र हाम्रो परिस्थिति मिल्दैन, भारतको र हाम्रो मिल्दैन, त्यो त हामीले आफ्नो देशको परिस्थितिमा हो सुहाउँदो।
हाम्रो माटो सुहाउँदो, भूगोल सुहाउँदो, हामी नेपाली सुहाउँदो खालको त्यो खालको हो हावापानी।
हाम्रो चाहिने हावापानी, हाम्रो आम्दानीको स्रोत, हाम्रो नेपालमा हामीले केबाट चाहिँ आय आर्जन, वैदेशिक मुद्रा आर्जन गर्ने हाम्रो के हो त भन्दाखेरि पर्यटन हो, जलस्रोत हो, विद्युत हो, ऊर्जा हो, जडीबुटी छ हामीसँग पर्यटन हो।
जडीबुटी छ हेर्नुहोस् त।
अरू हामीले उद्योग खोलेर हामीले ठुलो उद्योग खोलेर चाहिँ अहिले ठुल्ठुला चाहिँ नि अरबौँ खरबौँ उत्पादन गर्ने चिन चाहिँ नि विश्वका ठुल्ठुला मुलुकहरूसँग त हामी प्रतिस्पर्धा गर्न सक्दैनौँ।
जमिन छ, जल छ। हेटौँडाको उद्योगको कुरा गरौँ न, के छ? तपाईँ त्यहाँकै जनप्रतिनिधि हुनुहुन्छ,
सबै बन्द भइसक्यो, सबै बन्द भइसक्यो।
तपाईँलाई अलिकति पनि अप्ठ्यारो लाग्छ होला नि त, पछुतो लाग्दैन त्यहाँको किन बन्द भयो भनेर खोज्नु।
हेटौँडा सिमेन्ट उद्योग हामी हिजो कपडा उद्योग बन्द हुँदाखेरि म त्यस्तो कुनै उसमै थिएन।
हजुर।
सिमेन्ट उद्योगमा समस्या आउँदाखेरि म जिल्ला अध्यक्ष थिएँ, हामीले धेरै प्रयत्न गऱ्यौँ। अब अहिले सिमेन्ट कोल्याप्स नै हुने स्थिति पुग्यो। किन भन्दा सरकारको नीतिले। सरकार के गर्छ भन्दा त्यो प्राइभेट कम्पनीहरूलाई चाहिँ धमाधम खानीहरू चाहिँ नि
ए
खोलिदिन्छ, उनीहरूलाई खानीहरूमा चाहिँ नि कमिसन लिएर जम्मै दिइसकेका छ खानीहरू, अनि बिक्री पनि त्यस्तै छ। सरकारको नीति नै छैन, देशको उद्योगहरूलाई चाहिँ स्थापित गर्ने फलाउने नीति नै छैन, त्यो प्रयत्न पहल कदमी नै छैन।
खुलाउने नीति छैन।
एउटा सरकार एउटा नियुक्ति गरेर पठाउने, एउटा पार्टीको कुन चाहिँ चाकरी गर्न सक्छ त्यसलाई अध्यक्ष बनाइदिने हो, गर नेताले चाहिँ ल भनेपछि उसलाई अध्यक्ष बनाइदिन्छ। अनि त्यहाँका कर्मचारी प्राइभेट कम्पनीसँग मिलेर आफ्नो धराइसी हुँदा पनि उसलाई त्यहाँ के पनि हुँदैन। अब हेटौँडा सिमेन्ट उद्योग त त्यो यति जर्जर भइसकेको छ, त्यहाँ कर्मचारीहरू रिटायर हुँदाखेरि जुन पाउने उनीहरूले फन्ड हुन्छ नि त्यो पनि वर्षौँदेखि पाएको छैन। त्यो समस्या छ, धेरै बेरोजगार भए।
श्रम त्यहाँ हेर्नु त कति रोजगार बेरोजगार भयो नि त, कतिले रोजगार पाएका थिए।
अब पुराना काम छोड्नेले पनि पाएका छैनन्, अब नयाँ चाहिँ आउने त झन् कुरै छैन। अनि
फेरि हामी त्यो खोल्न सक्छौँ सक्दैन? तपाईँको पार्टीको एजेन्डा बन्छ बन्दैन?
खोल्न त बन्छ नि, बन्द उद्योगहरू सञ्चालन गर्ने त हाम्रो चाहिँ पार्टीको एजेन्डा नै छ नि।
तपाईँले जानु पऱ्यो त ठाउँ ठाउँमा।
हेटौँडा कपडा उद्योग अब त्यही रूपमा सञ्चालन गर्न सकिँदैन, त्यही मेसिन बनाएर त्यही चलाएर गर्न सकिँदैन।
हजुर। होइन, फरक तरिकाले।
हिजो बाबुराम भट्टराई प्रधानमन्त्री हुँदाखेरि गर्ने भने माओवादी जब सरकारमा जान्छ कपडा उद्योग खोल्ने भन्छ, तर त्यो कुनै पनि मेसिन अब चलाएर चाहिँ चलाउने मान्छे चाहियो, त्यसलाई अब नयाँ ढङ्गबाट चाहिँ लैजानु पर्यो नि। हाम्रो कपास उद्योगहरू सब बन्द भए, कपासले यहीँ ल्याएर उत्पादन हुन्थ्यो।
हेर्नुहोस् त।
हेटौँडा कपडा उद्योगको कपडा त यति बलियो, यति राम्रो कपडा थियो। मेरो पनि एकजना सासू काम गर्नुहुन्थ्यो, मेरो के अरे हस्बेन्डको ठुलो आमा त्यहीँ काम गर्नुहुन्थ्यो।
हजुर हजुर।
अनि त्यो कपडाहरू उहाँहरूलाई चाहिँ त्यो त्यहाँ काम गरे बापत त्यहाँ सस्तो किन्न पनि बजारमा पनि किन्न पाइन्थ्यो। त्यो अहिले पनि डस्ना तगेको त्यो कपडाहरू चाहिँ त्यो अहिलेसम्म बलियै छ क्या, त्यो त्यस्तो खालको त्यहाँ उत्पादन हुन्थ्यो, क्वालिटीको छ।
त्यति क्वालिटीको हुन्थ्यो भनौँ न।
अनि अहिले आफ्नो देशको उत्पादन आफै चाहिँ नि
यो कसले बन्द गर्यो, कसो कारण बन्द, जवाबदेही को हो त? अहिलेको वर्तमान सरकार त होइन, पहिलेकै होला।
त्यो अब त्यसको अब त्यो त्यसको चाहिँ त्यसको त्यो चाहिँ कस्तो छ भने यो चाहिँ कस्तो भयो भने धेरै अधिकार भएर पनि राजनीतिले पनि त्यो चाहिँ काम गरेको छ है।
कसो पालामा बन्द गरे, उद्योग धन्दा कोल्याप्स भए? ए
त्यहाँनिर राजनीतिक रूपमा चाहिँ भागबन्डा हुन्छ, जिएमहरू नियुक्ति गर्ने, पार्टी जो पार्टी आयो उसको नियुक्ति गर्ने, अनि उसले यस्तै गर्ने। अब यो श्रृङ्खला त भ्रष्टाचारको श्रृङ्खला जोडिहाल्छ नि, त्यहाँदेखि नै जोडिन्छ नि, त्यो पनि प्रवृत्ति छ।
ओहो, प्रवृत्ति है, हाम्रो प्रवृत्तिले नियतमा खराब भएपछि।
अनि काम गर्ने भन्दा बढ्ता चाहिँ नि अधिकार धेरै माग्ने, काम थोरै गर्ने, राजनीति धेरै गर्ने। अब यो अब हेटौँडा बजारमा 1300-1400 मान्छे एउटा उद्योगमा काम गर्थ्यो।
हामीले कर्तव्य भुल्यौँ है, मेन कुरा कर्तव्य भुल्यौँ।
महिनामा जब तलब थाप्थे ती मान्छे त सबै बजारमा आउँथे रासन किन्न।
हेर्नुहोस् त,
कत्रो खान्छ त्यहाँ चाहिँ नि उसको चाहिँ नि के चहल पहल हुन्थ्यो, कत्रो चाहिँ ठुलो चाहिँ नि आर्थिक रूपमा त्यसको चाहिँ नि चल्थ्यो भनौँ न।
किनबेच चहल पहल कति हुन्थ्यो होला। ओ
आज त्यो सबै बन्द भयो, सबै धेरै उद्योगहरू बन्द भयो। त्यो उद्योगहरू नचलाउनुको पछाडि जिम्मेवार त सरकार नै होइन, सरकार नै हो। अहिले पनि त्यत्रा जग्गा जमिन छन् त्यहाँ मान्छेले छ, अहिले पनि छ।
अहिले पनि सम्भावना धेरै छ नि होइन, नेपालका धेरै ठाउँमा छ नि।
अब औद्योगिक क्षेत्रमा मान्छेले जग्गा ओगटेर राखिरहेको छ, त्यहाँ कुनै उद्योग खोलेको छैन, उसले ओगटेर राख्छ अनि बोङ्गोमा बेच्छ। त उद्योग खोल्ने मान्छेले किन्न खोज्छ, उसलाई चाहिँ उद्योग खोल्न पनि पर्यो, अनि त्यो जग्गा पनि महँगो किन्न परेको छ।
ए
नाफा गर्ने के त्यो के भन्छ नि प्लटिङ गरेर जग्गा किन्ने बेच्ने गरे जस्तो खालको चाहिँ त्यहाँ अनि सेटिङमै छ अहिले पनि त्यो खालको समस्या छ।
सेटिङमै छ अहिले पनि।
अब त्यहाँ नेताहरूले सबले एउटा एउटा चाहिँ नि लिएर राखेका छन् प्लट। तपाईँ त्यहाँ खोज्नु भने मुनु सिग्देललाई विरोध कतिवटा बाहेक सबैका होला।
त्यस्तो छ है हेटौँडा बिगबिगे, बिचौलियाहरूको बिगबिगे छ।
त्यस्तो खालको स्थितिले किन्ने अनि बेच्ने, आफू पावरमा हुँदा लिने, त्यसपछि अनि अर्कोलाई बेच्ने महँगोमा, यस्तो खालको चाहिँ यसो गरी गरिकन चाहिँ धेरै ठाउँ चाहिँ नि हो।
अनि राजनीति किन, राजनीति त सेवा हो नि, राजनीति किन भ्रष्टाचारतिर गयो? यो नेपालको राजनीति त कसरी बिग्रियो, नराम्ररी बिग्रिया छ नि, बजारिएको छ नि।
अब यो यसको चाहिँ अनुसन्धानमा यो किन भयो भनेर कसैले PhD पनि गरिरह होला, किन मान्छेको चाहिँ हिजो त्यो खालको गर्न तयार थियो अनि आज किन तयार छैन भन्ने कसैले PhD पनि गर्दै होला। र सम्मान गरिन्थ्यो।
हिजो राजनीति गर्ने मान्छेलाई कति सम्मान गरिन्थ्यो, कति विश्वास गरिन्थ्यो, आज किन राज भयो हेर्नुहोस् त।
आज चाहिँ तथा नाम भनिन्छ, एउटा चाहिँ नि गाली गलौज, एउटा नेता बिरामी भयो भन्दा ठिक्क पऱ्यो कहिले मर्छ, यस्तो खालको कमेन्टहरू हेर्न पाइन्छ।
हेर्नु त, गाली गलौजदेखि लिएर। हेर्नु त, हिजो मान्छे भेट्न जान्थ्यो नेतालाई, ओहो मेरो नेता बिरामी भयो, त्यो प्रति आस्था भरोसा सम्मान
हेर्नु हो, जान्छन् नि, जान त जान्छन्, तर यो खालको चाहिँ तपाईँले यहीँनिर गाली गलौजको राजनीति अब कसले सुरु गर्यो, कहाँबाट सुरु भयो, किन सुरु भयो, राजनीति कसरी सुरु भयो, यो पनि त फेरि एउटा छ नि।
हो, अपमानको राजनीति हेर्नुहोस् त, चुनौतीको विषय छ नि, यो पनि त जनप्रतिनिधिले सोच्नु पर्यो।
त्यो तल जसले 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 गाली गर्छ त्यसलाई दोष छैन नि। हिजो माथि नै गाली गलौजको सुरु भएको होइन र राजनीति त। गाली गलौजको राजनीति कहाँबाट सुरु भयो? आफ्नै पार्टीका नेताले उसले उसलाई उसले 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 उसलाई गाली गरेर सुरु भएको होइन अहिले।
हेर्नु त, अहिले पनि त नेताहरू भाषण गर्दाखेरि त आफ्नै सहयात्राको नेताकै खोइलो खोल्नुहुन्छ, त्यहाँ नयाँ कुरा त गर्नु न, उद्योगको कुरा गर्नु न, कृषिको कुरा गर्नु न, सिपको कुरा आउँदैन, त्यहाँ श्रमको कुरा आउँदैन।
खालि गाली गलौजको। अनि कसैको नाम लियो भने कुला गर्नुपर्छ भने हुन्छ, कसैको चाहिँ नि त्यो फलानु यस्तो, यो खालको राजनीति त हिजो सँगसँगै अँगालो मारेर हिँड्दा मगमग बास्ना आउने, छुट्ने बित्तिकै डुङडुङ गनाउने कुरा कसले सुरु गर्यो त?
हो, अहिले सास गनाउने कुरा गर्छ नि।
सास गनाउने, सास त मन नपरेपछि सास गनाउने, डुङडुङै गनाउने, सिनु नै जस्तो गनाउने गरेर चाहिँ नि अभिव्यक्तिहरू त्यो मुखबाट निस्किन्छ। यो त जिम्मा त लिनु पऱ्यो नि जसले जसले गरे अब जे हो, त्यो त स्वीकार्न पऱ्यो नि।
सिकाएको त राजनीति गर्नेले हो नि त, गाली गलौज गर्नलाई होइन।
त्यसलाई श्वेतपत्र जारी गर्नुपर्छ। आज राजनीतिक दलहरूले हिजो हामीले के के गऱ्यौँ, के के गल्ती गऱ्यौँ त्यो पनि स्वीकार्नुपर्छ। अब हामी के गर्छौँ त्यो पनि जनताको, हामी इमान्दारीपूर्वक आउँछौँ भनेर जनतासँग माफी माग्नुपर्छ। त्यत्तिकै हुन्छ
सच्चिने कि सकिने भन्ने एकताका निकै बहसमा आयो, अहिले फेरि हरायो।
हो हो। अब त यो साँच्ची नै मोडेलमै देख्दिनँ म त। यति हुँदाखेरि पनि अब के भइदियो भन्दा राजतन्त्रवादीले जुलुस निकाले, हाम्रो पार्टी कार्यालय तोडफोड भयो, अब अरूका पार्टी कार्यालय सग्लै छन्, अनि त्यसपछि हाम्रो पार्टीलाई चाहिँ नि वास्तै नगर्ने, यो पनि पार्टी हो र भन्नेहरू त आज नाम लिएर तपाईँको पार्टीमा भयो भने हामी बैठक बस्न आउँछौँ भन्ने ठाउँमा त पुग्यो नि। आज डर त त्यहाँबाट सिर्जना भयो नि। राजतन्त्रवादीले जब त्यहाँ गरिसकेपछि हाम्रो पार्टी चाहिँ नि गन्दै नगन्ने, केही पनि होइन शक्ति, हिजो गणतन्त्र ल्याउने शक्तिलाई चाहिँ आजले
ए तपाईँहरूलाई त अपमानै अपमान भयो नि त होइन, एकमा नेकपा छुटेपछि।
अपमान गर्दाखेरि, अपमान गरेर जुन खालको चाहिँ के पनि होइन भनेर चाहिँ गरिएको परिस्थिति त आज यो सिर्जना भयो नि त। आज हिजो मलाई त अहिले पनि मलाई कस्तो पछुतो लाग्छ, हामी नेकपा हुँदाखेरि जुन 2/3 सरकार थियो, हाम्रो पार्टी सरकारमा थियो, हामीले धेरै काम गर्न सक्थ्यौँ।
हो हेर्नुहोस् त,
जनताका बिचमा जाने समाजवादी कार्यक्रम लागू गर्ने ठाउँमा हामी पुगेका थियौँ। तर आज परिस्थिति हामीले विद्रोह गऱ्यौँ, व्यवस्थै पनि धरापमा परिसकेपछि हामीले विद्रोह गऱ्यौँ। त्यही बेलामा राजतन्त्रवादीहरू यति उठ्न सकेका थिएनन्। अझ हामीले नै विद्रोह गर्नुपर्ने अवस्था सिर्जना भयो।
हेर्नु त, उहाँहरू त अब देशै कब्जा गर्छु भन्ने हिँडिसक्नु भएको छ।
व्यवस्था जोगाउनलाई हामीले नै चाहिँ नि पार्टी चाहिँ नि बरु हामी चाहिँ सानै हुन्छौँ।
तपाईँहरूलाई एमाले छोडेको पछुतो छ कि छैन?
मलाई त अहिले चाहिँ कस्तो लाग्छ भने त्यो भिडभन्दा जुन काम हामीले गरिराखेका छौँ, जुन विचारको लागि हामीले विद्रोह गऱ्यौँ पार्टीमा, मलाई चाहिँ अहिले त्यो सबै कुराको चाहिँ भागीदार बन्नु परेको छैन।
ए
अहिले हामीले जवाफदेही बन्नु परेको छैन। आज एमालेकोमा रहनुभएका साथीहरूसँग भेट हुन्छ, उहाँहरूको निराशा हामीले त एउटा स्वीकारेर आएको हो नि, भोलि सानै पार्टी स्वीकारेर आएको हो नि। ठुलो पार्टी सांसद भइएला, केही गर्न सकिएला भन्ने मान्छेहरू छन् नि त त्यहाँ गर्छु आएको हो, त्यहाँ विद्रोह गर्न पनि सकेका छैन।
ग्रासरुटमै बसेर राजनीति गर्छु भनेर आउनुभयो त ठुलो हुन सकेन नि पार्टी, त उठ्न सकेन नि त, फेरि कमजोरै देखियो।
अब मैले भन्दैछु पार्टी उठ्नलाई हिजो हामीले
के पार्टीमा भित्र के हानाथप छ, झगडा छ नेताहरूमा?
हाम्रो पार्टीमा त्यस्तो केही झगडा छैन। पार्टी उठ्न नसक्नुको पछाडि पनि हाम्रो के हो त कारण, छलफल पार्टीमा अहिले एकदम छलफल पनि भइरहेको छ। मैले अघि नै भने मान्छेहरूले, मैले अघि भने नि, हामी हिजो जुन सुकुलमा सुत्न रुचाउँथ्यौँ, हामी त्यसरी जनता कहाँ जान रुचाउँथ्यौँ, आज त्यो तह त्यो तब्का त्यसरी जाने ठाउँमा चाहिँ नि त्यो त्याग गर्न सक्ने मान्छेमा विश्वास भएन।
पार्टीको त्यो दिशा निर्देशमा जान सकेन के?
त्यो गरेर पनि मेरो पार्टी ठुलो हुन्छ भन्ने विश्वास सिर्जना जगाउनलाई अझै पनि हामीले सकेका छैनौँ। हामीले गरेका छौँ, तर त्यो विश्वास जगाउनलाई त्यो जनताको बिचमा एमालेसँग मान्छेहरूमा असाध्यै धेरै चाहिँ नि एमालेसँग चाहिँ नि अहिले निराशा छ।
आकर्षित गर्नु पर्यो नि त पार्टीप्रतिको लगाव आकर्षित। ए
तर त्यो निराशा भएको मान्छेलाई अब आशा जगाउन हामीले पनि सकिरहेको छैनौँ क्या।
त्यही भन्नु, त्यो खालको कार्यक्रम ल्याउन सक्नु भएन तपाईँहरूले।
उनीहरूलाई विश्वास दिलाउन, उनीहरूलाई विश्वास दिलाउनलाई हामीले पनि सकिरहेको छैनौँ। हामी त्यो खालको चाहिँ निराशालाई चाहिँ जगाउने अब हामीले यो प्रयत्न अहिले गरेका छौँ।
यो त नेतृत्वको कमजोर हो।
हामीले धेरै छलफल पनि गरेका छौँ, धेरै चाहिँ अब जसरी जाने आँट गरेर हामी जानुपर्छ। तपाईँको 62-63को आन्दोलनमा कतिजनाको जुलुस निस्किन्थ्यो अरे?
हेर्नुहोस् त।
50-60 जनाको जुलुस निस्किन्थ्यो, 100-150को मान्छे जुलुस निस्किन्थ्यो। बिस्तारै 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 त्यहाँ पुग्यो नि त। हो, हामीले पनि त्यहाँ निराश नभइकन यो ठाउँमा चाहिँ नि अब एकपल्ट हामीले चाहिँ यो देशको लागि के गर्नुपर्छ भन्ने मान्छे चाहिँ छन्, तयार छन्। अब खालि अहिले चाहिँ कस्तो भने अवसरको राजनीति धेरै भयो। पहिला सुरुमै चाहिँ हेर्दाखेरि तपाईँलाई मेरै हो पुरानोमा नि छ,
नयाँमा पनि त्यो भेट्यो, पुरानोमा पनि त्यो रहेछ, अहिलेको सरकारमा पनि त्यो छ। हेर्नुहोस् त अवस्था, भागभन्डाकै राजनीति देखियो नि त, बार्गेनिङ राजनीति, कुर्सीको राजनीति।
हो भागभन्डाकै राजनीति। मैले के पाउँछु? मैले भने नि नेता मात्रै सचेर हुँदैन नि, तल जनता कार्यकर्ता पनि सच्चिनुपर्छ। कार्यकर्तासम्म पनि यो कुराको चाहिँ अनुभूति दिलाउन सक्नुपर्छ।
बुझ्नु पर्यो, चिन्नु पर्यो।
त्यो विश्वास दिलाउने फेरि हामीले नै हो, नेताहरूले नै पार्टीले नै विश्वास दिलाउने हो। उहाँहरूलाई विश्वास नभएको भएर जे छ जो हात सो साथ भन्ने स्थिति हो। खाना छैन, बच्चा बिरामी हुँदा उपचार गर्ने पैसा छैन, अनि के गर्नु हो?
उपचार महँगो, स्कुल महँगो, हेर्नुहोस् त दुईटा कुरामा थला पर्यो जनता र देश पनि थला पर्यो।
अनि के गर्ने त, के गर्ने त? अब कतिपयले के गरेका छन् भने मेरो बच्चा बिरामी भयो, उपचार गर्न सकेन, सहयोग माग्नु पर्यो भने हाम्रो पार्टीमा आइज, म सहयोग गर्छु।
स्वार्थ हेर्नुहोस् त।
अब बच्चाको जीवन आफ्नो स्वास्थ्यभन्दा ठुलो केही छैन, मान्छेले त्यो पनि गरेका छन्।
हो हो छन्, अब बाध्यता भनौँ न, नेपालीहरूको बाध्यता
हेर्नु हो, अब झुठा मुद्दाहरू लागेको छ कति मान्छेहरूलाई, झुठा मुद्दामा मान्छेहरू परिरहेछन्।
हो हो हो
अनि त्यो झुठा मुद्दा अब हामी सरकारमा छौँ, टुङ्गाइदिन्छौँ, त्यो पार्टी छोड हाम्रो पार्टीमा आइज भनेर मान्छेहरू निस्किरे पनि बसिरहेछन्। यस्तो यस्तो अवस्थाहरू छ, हामी तल देख्छौँ क्या। तर श्रम गरेर खाने वातावरणसम्म सिर्जना हुँदैन नि, मान्छेले रोजगारी सिर्जना हुँदैन, यो भइरहन्छ।
हो, अवसर, रोजगार।
त्यो चाहिँ
अब कहिले तपाईँहरू फोड्नुहुन्छ त यो अवस्था, यो जुन जाल झेल धोकाधडी बेइमानको खेल छ नि राजनीतिमा, यो तपाईँहरू कहिले फ्याँक्नुहुन्छ त, कहिले सफा गर्नुहुन्छ त?
यो त हामीले मात्रै गरेर सकिँदैन, हामीले मात्रै गरेर सकिँदैन।
तपाईँको पार्टीले कहिले सफा गर्छ त?
यो ठाउँमा सबै पार्टीका इमान्दार कार्यकर्ताहरू जो यो परिवर्तन गर्न चाहन्छन्, जो गणतन्त्रलाई बदनाम गराउने तत्त्वसँग लड्न तयार छन्, हो त्यो सबै एक ठाउँमा हुनुपर्छ। हामीले त सुरुवात गर्ने हो, हामीले सुरुवात गर्छौँ, हामीले सुरुवात गर्छौँ र यो हाम्रो विचारका पछाडि भोलि त्यहाँबाट पनि विद्रोह गरेर आउने स्थिति सिर्जना हुन्छ, अथवा त्यो पार्टीभित्र पनि असल मान्छे खराब मान्छेलाई चाहिँ नि पाखा लगाएर असल मान्छे असल असल पार्टीहरूको असल असल मान्छेहरू भएको कम्युनिस्ट वामपन्थी एकता नभइकन त यो हामीले मात्रै गरेर त सम्भव छैन।
तपाईँले भन्न जानुभयो, दलहरूसँग कुरा गर्न जानुभयो, संवाद गर्नुभयो?
वामपन्थी एकता हुनैपर्छ।
ए
हिजो कम्युनिस्ट जुन आन्दोलन सुरु गरिएको थियो, एमाले मान्दैन होइन, केपी ओलीले नमान्ने हो के?
अनि एमाले मान्दैन नि त, तपाईँहरू वामपन्थी भन्नुहुन्छ, तपाईँहरू रटानको रटान घोक्या घोक्या हुन्छ छुटेर आए तापनि, तर उहाँहरू सुन्नुहुन्न, टेर्नुहुन्न।
केपी ओलीले मात्रै नमान्ने हो नि।
ए अरू पक्ष त्यो दोस्रो तेस्रो।
केपी ओली पक्ष, केपी ओलीको छ एउटा ऊ छ नि, त्यो पक्ष मात्रै नमान्ने हो।
ए
उहाँमा एउटा दम्भ अहम त्यो छ नि, जबसम्म त्यहाँभित्र त्यस विरुद्ध चाहिँ विद्रोह गरेर अगाडि आउन सक्दैन, त्यो एमाले दिनदिनै सकिँदै जाने हो। हामी त सानै पार्टी हो, हामी त सानै सानै भएर आएको हो नि, तर अब खिँदै जाने भनेको एमाले नै हो, हामी खिने होइन, हामी बढ्दै जान्छौँ।
ए ए तपाईँहरू बढ्दै जानुहुन्छ।
खिने भनेको यही नै रवैया भएर नेतृत्वको विरुद्धमा, नेतृत्वले गरेका गलत क्रियाकलाप र गलत कामको विरुद्धमा जबसम्म त्यहाँ दौरोसँग उभिन सक्दैनन्, आज महिला नेत्रीहरू उभिनु भएको छ होइन, मिडियामा पनि आइरहेको छ।
एमालेमा धेरै एउटा पर्फर्मेन्स देखाउने नेताहरू आए त पुरुष देखिएन
महिला नेत्रीहरूले चाहिँ नि हो, हामी त हिसाब किताब गर्दैनौँ, भोलि अवसर पाउँछौँ कि पाउँदैनौँ भन्ने कुरासँग हाम्रो हिसाब किताब हुँदैन, तर त्यहाँ पनि उभिनु भएको छ। अब त्यो लाम चाहिँ लामो हुँदै जानुपर्छ र त्यसैले चाहिँ परिवर्तन त्यही एमाले भित्रै चाहिँ विद्रोह गरेर पार्टी नै फुटाउनु पर्दैन नि, त्यो
भने वामपन्थी पनि तपाईँहरूको चाहना हो, आवश्यकता हो आजको।
हो नि। अब कम्युनिस्ट पार्टी नभइकन कसरी बन्छ त?
त प्रचण्डले पनि त तपाईँहरूसँग एकता गर्ने कुरा एउटा भएको थियो, फेरि अहिले त छैन भने तपाईँको अध्यक्षज्यूले भन्नुभयो मलाई।
हो, एकता गर्ने सबैजनाले यो छुट्टा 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 छुट यत्तिकै चाहिँ कम्युनिस्टमा मिलिँदैन। हिजो नेकपा चुनावको लागि मिलेर पछि के भयो त? न सिद्धान्त, न विचार, न व्यवहार, कसरी जाने, कार्यक्रम के हो, नीति के हो, हाम्रो चाहिँ लक्ष्य के हो, यी सबै कुरा तय नभइकन कार्यगत एकता गर्न सकिन्छ। तर पार्टी नै एकीकरण गर्ने कुरो भनेको चाहिँ नि हचुवाको भरमा हुँदैन। उहाँहरू एउटा कन्टेस्टमा आउनुभयो, हाम्रो एउटा हेर्दाखेरि आम रूपमा हेर्दाखेरि सबैजना समाजवादमा जाने भनेको छ, कसैले नौलो जनवाद भनेको छ, कसैले 21औं शताब्दीको जनवाद भनेको छ, कसैले हामीले चाहिँ अहिले तर के हो त कार्यक्रम सबैको एउटै कार्यक्रममा जबसम्म जान तयार हुँदैन नि कम्युनिस्ट पार्टीहरू, त्यो एक भएको एक हुँदै हुँदैन। हेर्दाखेरि चुनावमा मिल्दै त्यो जबसम्म त्यो मिल्नुपर्छ।
नेताहरूको टाउको मिलाएको छैन, विचार मिलाएको छैन, हेर्नुहोस् त।
नेपाली जनताले यही नै त्यही नै चाहना छ, जनताको चाहना पनि त्यही छ।
कार्यकर्ताको चाहना चाहिँ त्यो छ, वामपन्थी एकता चाहना छ। ए
जनताले पनि कम्युनिस्ट पार्टी नै रुचाउँछन्। आज भोट हेर्नुहोस् न, कम्युनिस्ट पार्टी जोड्न रुचाउँदैन।
टुक्रेको रुचाउँदैन होइन, फुटेको रुचाउँदैन, तर नेपालका कम्युनिस्ट पार्टी टुक्रा टुक्रा भए, फुटे, कमजोर भए, छिन छिन भएका छन् नि त।
2074 हो, 74 सालमा किन त्यत्रो भोट आयो त? त्यो माओवादी र चाहिँ नि एमाले मिलेर चाहिँ चुनावमा लड्दाखेरि त्यत्रो भोट, त्यत्रो जन किन आयो त भन्दा जनतामा त्यही विश्वास छ, अहिले पनि विश्वास छ। अहिले पनि केही राजावादीहरू देखिएका छन् सडकमा, त्यसको कुनै अर्थ राख्दैन।
ए
तर जनता, आम जनताले एउटा विश्वास चाहिँ अब यो दलहरूले हिजो जे भनेका थिए आज जे भन्दैछन् भोलि त्यही गर्छन् भन्ने कुरा विकल्प नभइसकेपछि मान्छेले त्यो खालको चाहिँ नि हो मत पनि अलिकति बढिदिए बढाए, तर विश्वास दिलाउने भनेको यो राजनीतिक दलहरू एक ठाउँमा उभिएर जब चाहिँ नि घोषणा हुँदैन नि।
मत दिए अरूलाई होइन।
अब हामी साँच्चै मैले अघि भने श्वेतपत्र जारी गर्ने कुरा मैले गरेँ नि अघि, जब सबै यी दलहरू माओवादी, एमाले, अहिले कम्युनिस्ट पार्टी, हाम्रो समाजवादी, यो तिनवटा पार्टी चाहिँ नेताहरू जब चाहिँ यो पार्टीको बिचमा बृहत छलफलबाट चाहिँ नि सबै कुरा स्वीकारेर अब हामी गर्दैनौँ भनेर जनताको बिचमा जबसम्म जाँदैन जनतामा विश्वास दिलाउन सकिँदैन।
अब 74 सालको माहौल बन्न सक्नुहुन्छ तपाईँहरू? हजुर,
हामीले प्रयत्न गरिराखेका छौँ।
तपाईँहरू मिल्नको लागि प्रयत्न गर्नु भएको छ।
हामीले यो कार्यक्रममा मिल्ने भएर त्यही कामै धन्दै त्यही त गरेर त मिलिँदैन, धन्दै मिल्ने मात्र धन्दा गरेर त मिलिँदैन, त्यो त्यसरी मिल्दा पनि मिल्दैन, त्यो मिल्नेको कुनै अर्थ पनि थिएन।
फेरि छिटो मिल्ने, फेरि छिटो छुट्ने पनि भएको छ फेरि नेपालको सन्दर्भमा।
अब प्रचण्ड र चाहिँ केपी ओली सल्लाह गर्नुभयो, माधव नेपाललाई पनि थाहा छैन पार्टी एकता एकीकरण गर्ने कुरा आयो।
हेर्नुहोस् त।
अब त्यहाँ बोलौँ पार्टी एकता विरोधी बोल्ने स्थिति पनि भएन, अब हो हो भन्दै जानु पर्यो। भरे त देखियो नि त परिणाम त। मिल्ने कुरा पनि जब कसैको चाहिँ
कम्युनिस्टहरूमा पनि यो समस्या देखियो है।
नि आँखामा आँखा फेर्न सकिन्छ, मुटु फेरिन्छ होइन, अनि त्यो मुटुको सबै कुरा मिल्न पर्छ नि फेर्नलाई पनि।
हो,
मेरो ब्लड कसैलाई दिनु छ भने त्यो मेरो ब्लड र जो मान्छेले लिँदैछ त्यो ब्लडको सबै कुरा मिल्न पर्यो नि।
एकदम एकदम।
त्यतिकै ब्लड पायो भने भत्ता हालेर त मिल्दैन नि।
तर नेपालको कम्युनिस्टहरूको, विश्वको कम्युनिस्टको इतिहास हेर्ने हो भने त श्रमजीवी वर्गलाई सम्मान गर्ने, उत्थान गर्ने, प्रगति गर्ने होइन, सम्मान गर्ने, देशमै गरी खाने वातावरण बनाउने त्यो खालको हो नि त इतिहास होइन।
हो हो हो।
तर त छैन त, पुँजीवादतिर अलिक बढी चाहिँ होइन,
अहिले हाम्रो देशमा समाजवाद संविधानमा लेखियो छ व्यवस्था पुँजीवादी व्यवस्था। अहिलेको व्यवस्था एउटा भ्रम के छ भन्दा माओवादी सरकारमा आयो, सबै कम्युनिस्टहरू सरकारमा आए, समाजवाद संविधानमा उन्मुख अर्थतन्त्र निर्माण गर्ने भनेको छ, तर व्यवस्था पुँजीवादी व्यवस्था। यो समाजवादी व्यवस्था हुँदै होइन, हुँदै होइन, यो समाजवादी व्यवस्थै होइन, यो पुँजीवादी व्यवस्था हो।
त्यो सुहाएन है। ए
अब हामीले समाजवादी व्यवस्था कसरी ल्याउने भन्ने कुरा चाहिँ अब हामीले संविधानमै संविधान संशोधन गर्न जरुरी छ। किन भनिरहेको छौँ भने 2/3 नल्याइकन संविधान संशोधन हुँदैन। अहिले त समाजवादी हामीसँग हाम्रो चाहिँ नि संविधान त समाजवादी संविधान होइन, समाजवादी अर्थतन्त्र निर्माण गर्ने भनेको छ। त्यो भनेको के भन्दा राष्ट्रिय पुँजीको निर्माण गर्ने, राष्ट्रिय पुँजीको निर्माण गरिसकेपछि त्यसले चाहिँ के हुन्छ भन्दा आफ्नै देशका चाहिँ जनताको चाहिँ रोजगारी, हरेक क्षेत्रमा शिक्षा, स्वास्थ्य जुन खालको मौलिक हकमा लेखेका कुरा जनताले अहिले पाएका छन्।
हजुर।
जबसम्म पाउने वातावरण बन्दैन, पाउने व्यवस्था बन्दैन, त्यो खालको चाहिँ नि बजेटको व्यवस्था हुँदैन, कहाँबाट हुन्छ समाजवाद? प्रतिस्पर्धा छ।
समाजवादी मोर्चा पनि बन्यो, त्यो पनि कहाँ छ के छ हेर्नुहोस् त।
अब त्यो मोर्चा त एउटा चाहिँ नि समाजवादलाई चाहिँ चाहिन्छ शब्द समाजवाद, व्यवहार चाहिँ समाजवाद, त्यो पनि देखि सरकारमा नजाउन्जेल समाजवादी मोर्चा, सरकारमा गएपछि मोर्चा न सोर्चा, त्यही त छ नि, त्यही स्थिति त छ नि।
हो हेर्नुहोस् त, सोर्चा हेर्नु त, त्यो छ नि हेर्नु त। अब म ठिक छ, अब राजनीतिलाई सुधार्नको लागि तपाईँले मूल मन्त्र लिएर अगाडि बढ्नु भएको छ होइन, शुभकामना छ।
हो
त्यो मूल मन्त्रले साँच्चीकै देश र जनताको भलो गरोस् है, हामी पनि त्यही चाहन्छौँ, किनकि देश त अलपत्र अवस्थामा छ नि, कोही नभए जस्तो टुरो जस्तो बनेको छ नि, त्यसलाई तपाईँले ह्यान्डल गर्नु।
हो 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 हो
अब अर्को प्रसङ्ग, तपाईँ महिला नेता, त्यसमा अनेमा सङ्घको राष्ट्रिय सम्मेलन पनि गर्दैछ होइन, के छ तयारी, के भइरहेछ?
हजुर। अब अहिले हाम्रो अखिल नेपाल महिला सङ्घ समाजवादीको 7औं राष्ट्रिय सम्मेलन हामी गर्दैछौँ।
अब फेरि यो भर्खर पहिलो सम्मेलन कसरी सातौँ पनि भन्नु होला।
हजुर
यो चाहिँ हाम्रो हिजोदेखि हामीले जुन अखिल नेपाल महिला सङ्घ 2008 सालमा स्थापना भयो त्यही नै अखिल नेपाल, नेपाल कम्युनिस्ट पार्टी भने जस्तै अखिल नेपाल महिला सङ्घ पनि त्यही हो।
हजुर ए
माओवादीको सबैले अखिल नेपाल महिला सङ्घ अनि एउटा एउटा एमालेको एउटा अर्को एउटा भइसकेपछि हामीले छैटौँ सम्मेलन गरेपछि हामीले गरेका छैनौँ। अब हामी सातौँ सम्मेलन गर्दैछौँ।
हजुर।
अहिलेसम्म हाम्रो आयोजक कमिटी अथवा सङ्गठन कमिटी नै थियो। अब देशभरिबाट अहिले प्रतिनिधिको व्यवस्था, प्रतिनिधि सम्मेलनहरू, प्रदेश सम्मेलनहरू, जिल्ला सम्मेलनहरू, नगर सम्मेलन, गाउँ सम्मेलनहरू गर्दै
महिलाहरू कतिको उत्साहित हुनुहुन्छ यो सम्मेलनबाट? हुँदैन।
अब उत्साह हुनुहुन्छ नि आफ्नो आफ्नो चाहिँ एउटा म सङ्गठनको सम्मेलन, नयाँ खालको नेतृत्व, नयाँ खालको कार्यक्रमहरू आउँछ। मान्छेहरू त्यो महिलाहरू त कति छन् भने अलिकति चाहिँ नि गतिविधिहरू नहुँदाखेरि साथीहरू निराश पनि हुने स्थिति पनि
ती अनेमासँग महिलाहरू उद्यमसँग, सिपसँग, रोजगारसँग जोडिएका छन्?
जोडिएका छन्। अब सबैलाई जोड्न सकेको छैन होइन। राजनीति नै पेसा बनाएर हिँड्ने भन्दा एउटा न एउटा उसँग जोडिएर काम गर्ने साथीहरू हुनुहुन्छ। अझ हामीले यसलाई चाहिँ उद्यमसँग जोड्ने कुरामा हाम्रो चाहिँ त्यो हो राख्छौँ हामी।
हो, त्यो सम्मेलनमा महिलाले उत्पादन गरेको कुराहरू बिक्री वितरणमा राख्ने, बजारका कुराहरू होइन?
हामीले तपाईँले याद गर्नुभयो कि हामीले जे कार्यक्रम गर्दाखेरि, तिज कार्यक्रम गर्दाखेरि पनि योभन्दा अघिल्लोपल्ट मैले नै साथीहरूलाई चाहिँ अब योपल्ट तिजमा त म थिएन होइन, योभन्दा अघिल्लो तिजमा मैले साथीहरूलाई तपाईँहरूको उत्पादन ल्याउनुहोस् भनेपछि त्यहाँ जुत्ता, अचारहरू, पोते महिलाहरूले बनाएको त्यहाँ राम्रो बिक्री भएको थियो।
हजुर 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 हो हो।
अब हामी यो राष्ट्रिय सम्मेलनमा पनि राख्छौँ।
अब तपाईँहरूले चाहिँ राजनीतिक एजेन्डा भन्दा पनि आर्थिक एजेन्डातिर फोकस गर्नु पर्यो।
अनि राख्ने मात्रै उहाँहरूलाई हो। अहिले हाम्रो चाहिँ नि महिलाहरूलाई मुख्य गरिकन अर्थसँग, जबसम्म अर्थसँग महिलाहरू जोडिँदैनन् राजनीतिमा खुलेर लाग्न पनि सक्दैनन् नि त।
हो हो, चुनावमा हेर्नुहोस् त, महिलाले किन टिकट दिँदैन?
अर्कासँग पैसा मागेर होइन हो, टिकट लिन पनि नखोजे किन त?
यसले खर्च गर्न सक्दैन।
सकभर समानुपातिक बस्न खोज्ने कारण के हो भन्दाखेरि त्यही हो, अर्थकै कुरा हो। अब यो राजनीतिक चुनावीको सिस्टमको कुरा पनि छ। अब अर्को फेर कुरा गरौँला अलि राम्रैसित कसरी गर्न सकिन्छ, किन चाहिँ नि महिलाहरू चुनावमा अहिलेको वडा अध्यक्ष पनि महिलाहरू उठ्न सक्दैनन्।
हजुर ठिकै छ। हजुर
पचासौँ हजारको पचासौँ लाख खर्च हुन्छ एउटा अलि ठुलो वडामा, करोडौँको चलखेल हुन्छ।
हो हो हो, करोडौँको चलखेल हुन्छ हेर्नुहोस् त।
महिलाहरू त वडा सदस्य उठ्दाखेरि पनि त्यहाँनिर चाहिँ नि नसक्ने जस्तो स्थितिमा पुगिसकेको छ। त्यो निर्वाचन प्रणालीको कुरा गर्दाखेरि त्यहाँ पुगिसकेको छ भने अब हामीले गर्ने सम्मेलनले अहिले तयारीको कुरा गर्दा अहिले प्रतिनिधि छनौटदेखि लिएर अब आर्थिक पनि अब हामी ठुल्ठुला व्यापारीहरूसँग माग्न जाने हाम्रो हैसियत पनि छैन, हामी जाँदा पनि जाँदैनौँ। प्रत्येक आफ्नो चाहिँ कार्यकर्तासँग 1000-500 उठाएरै हामी यो सम्मेलन गर्छौँ। सकभर हामी खर्चको हिसाबमा अर्पण आउनुहुन्छ, हुन्छ, हामी लगभग हाम्रो 700 सबै हुन्छ
खर्चको हिसाबमा देशभरिका महिलाहरूको सहभागिता हुन्छ। सबै महिलाको हालखबरदेखि लिएर महिलाको जीवन स्तरलाई उकास्ने, महिलालाई सक्षम अनि आर्थिक सक्षम, आर्थिक क्रान्ति गर्नको लागि तपाईँहरूले गर्नुहुन्छ होइन?
हो। हाम्रो कार्यक्रम हामी चाहिँ नि गर्छौँ, अहिले गरी पनि राखेका छौँ प्रयत्न होइन। अर्पण पार्टी प्यालेसमा हामीले त्यहाँ गरेका छौँ 3 र 4 गते जेठको।
ए हजुर।
सकभर हामी एक दिनमै सकाउने सर्वसम्मतै गरेर अब यो पार्टीको नेतृत्व गर्ने कुरा हो। या हामीसँग यहाँ कसैको चाहिँ यो कसले कसलाई बनाउने भन्ने पनि छैन, सर्वसम्मतिबाट नै सहजै छ नेतृत्व चयन गर्ने उसमा छौँ हामी, तयारीहरू हुँदैछ हो।
महिलामा त्यो खालको अलिक सहज चाहिँ छ है। तपाईँले एकतामा बल हो भन्ने खालको तपाईँको त्यो अनेमसँग पनि देखिया छ, महिलाहरू एक छन् भनेर।
देखाउँछ हामी अझ देखाउँछौँ, त्यो प्रमाणित गर्छौँ भनौँ न।
हो।
त्यसपछि विधान पनि हाम्रो चाहिँ हिजो अब सङ्गठन निर्माण हुँदाखेरिको हिजो उता अनेमसङ्घकै विधानकै आधार मानेरै हामीले त्यसमा अलिकति गरेका थियौँ। अब हामी विधान संशोधन प्रतिवेदनहरू पास गर्छौँ, विधान संशोधित विधान पास गर्छौँ, हाम्रो कार्यक्रमहरू पास गर्छौँ, नेतृत्व चयन गर्छौँ।
अब जनताहरूलाई निराश भन्दा पनि आशा लाग्दा कार्यक्रम, भरोसा कार्यक्रम तपाईँले ल्याउँदै हुनुहुन्छ, देशमै रोजगारी हुन्छ भन्ने त्यो ग्यारेन्टी गर्न सक्नुहुन्छ होइन?
त्यो हो, त्यो विश्वास दिलाउँदै हामी जान्छौँ।
हस्, यो विशेष संवादको लागि जुन समय दिनुभयो त्यसको लागि धन्यवाद छ यहाँलाई।
हस् हस्, धन्यवाद तपाईँलाई पनि मेरो कुरा सुन्ने सुनाउने जुन मौका दिनुभयो त्यसको लागि सञ्चिताजीलाई धेरै धेरै धन्यवाद।
हजुर, कार्यक्रम आजको सन्दर्भमा हामीले बोलाएका थियौँ नेकपा एकीकृत समाजवादी पार्टीका पोलिट ब्युरो सदस्य तथा पूर्व सांसद हुनुहुन्थ्यो मनु सिग्देलज्यू। उहाँसँग विशेष गरी उहाँहरूको पार्टीले समाजवादीमा आधारित जुन समाजवादी मोडलको एउटा कार्यक्रम तयार गरेको छ, त्यो कार्यक्रम अहिले जिल्ला वडा तहसम्म पुगिसकेको छ। त्यो आधारमा चाहिँ अब देशलाई अगाडि लानुपर्छ, देश विकासको लागि, देशलाई उठाउनको लागि चाहिँ यो एकमात्र विकल्प हो, यो बटम लाइन र यो मन्त्र हो भनेर उहाँले भनिरहनु भएको छ। यसैको सेरोफेरोमा रहेर आज हामीले बहस गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्ते।